प्रेजेन्टेसन फाइल बनाउने खालको वेबसाइट हो, जसमा अलरेडी कन्ट्री लेभलका म्यापहरू लोड गरिएको छ, ग्राफहरू छन्, आवश्यकता अनुसार चाहिँ विभिन्न डेटाहरू चाहिँ हामीले चाहिँ यसमा बनाउन सक्ने भयो। जसमा मैले एउटा चाहिँ म्यापकै केससँग सम्बन्धित एउटा चाहिँ ओल्ड म्याप क्लिक गरेँ। ल हेर्नुहोस् है, यसभित्र यसरी चाहिँ यहाँ डेटा पहिलादेखि नै भरेर राखेको एउटा दुईवटा त्यस्तो स्याम्पल छ, जसलाई हामी एडिट पनि गर्न सक्छौँ। ल यो टक्क यो हो भन्ने कुरा पनि आयो, यो यस्तो रहेछ हैन। अब यी कुराहरू एडिट गर्न चाहे एडिट पनि हुनेछन् आफ्नो इच्छा अनुसार चाहिँ। अलिकति मैले चाहिँ एउटा अलि फरक खालको 3D मा भएको म्याप देखाउँदैछु। 3D map तपाईँले कस्तो बनाउन चाहनुहुन्छ यहाँ अनेक हुन्छ। म्यापसँग सम्बन्धित खेल्नका लागि एकदमै बेस्ट वेबसाइट छ यो चाहिँ। ऊ यसरी थोप्ला थोप्ला राखेको छ नि, यो जुम इन जुम आउट पनि गर्न सकियो। हो यो थोप्लाले के जनाउँछ, जसरी यहाँ तपाईँले थोप्लाको ठाउँमा ट्रायङ्गल राख्नुभएपछि हिमाल जनाउन सक्नुभयो है। यसरी चाहिँ आफूले डिजाइन गर्न सक्नुहुनेछ। अलिकति मेहनत चाहिँ सुरुवाती अवस्थामा सबैले गर्नै पर्ने हुन्छ, त्यति सजिलै बन्दैन। यसमा चाहिँ डेटा क्लियरली चाहियो। अब एआईबाट बन्ने केस अनुसार चाहिँ पछाडिपट्टि के आउँछ सबैले देखिसक्नु भएको छ। कम्प्लिटली अरू सबै कुराहरू त्यहाँ थुपारिएर आउँछन्, जुन क्लासमा टपिक वाइजको अनुसार प्रेजेन्ट गर्न लागि भने बन्दैन। अब एआईबाटै बनाउने भएपछि त्यो पनि गरौँला एआईबाटै, बट एआईबाट भएको क्लासमा प्रेजेन्ट गर्न लायक भने हुँदैन। गुगल म्याप खोलेको जस्तो लाग्छ, सबै कुरा एकैचोटि सो हुन्छन्। जसलाई कन्ट्रोल गर्नका लागि भने अब केही त्यस्तो किसिमको प्रम्प्टिङहरू आवश्यक छ भने त्यो पनि भोलि हेरौँला। तैपनि ल आजको क्लास हामीले चाहिँ क्विज डेभलपमेन्ट, क्विज बनाउने भनेका थियौँ। त्यो क्विज अनुसारको केस कस्तो छ? ओके, यहाँहरू सबैले चाहिँ त्यही हिजोकै टुल जुन च्याट जिपिटी र जेमिनी नै खोल्नु भए पुग्छ है, त्यतिले काम चल्छ हामीलाई चाहिँ। मैले चाहिँ यहाँ आज अलिकति फरक खालको क्विज बनाउने भनेको छु, जसमा एकछिन यहाँ बोलेरै ट्राई गरौँ। च्याट जिपिटीमा त बोलेरै पनि तपाईँको चाहिँ प्रम्प्ट बनाइदिन्छ, राम्रो प्रम्प्ट बन्छ। ल हेरौँ, मलाई एउटा डाइनामिक एउटा क्विजको प्रम्प्ट बनाइदिनु पर्ने छ तिमीले चाहिँ यता, जसमा तिनवटा फेज हुनेछन्। एउटा जेनरल राउन्ड हुनेछ, बजर राउन्ड हुनेछ र अर्को चाहिँ त ऱ्यापिड फायर राउन्ड हुनेछ। र यी सबै राउन्डका लागि सुरुवातमा हामीले चाहिँ नम्बरिङ बोर्ड देखा पर्नुपर्छ, मतलब त्यहाँ हरेक क्वेसन नम्बर लेखेको बोर्ड देखिनुपर्छ। त्यसपछि एउटा राउन्ड चुज गरिसकेपछि याद राखौँ त्यसको टपमा चाहिँ हामीसँग तिनवटा राउन्ड चुज गर्ने अप्सन हुनुपर्छ। त्यसपछि कुनै एउटा राउन्ड चुज गरिसकेपछि त्यस राउन्डभित्र रहेका क्वेसन नम्बरहरू भएको चाहिँ एउटा बोर्ड देखिनुपर्छ। त्यो बोर्डमा भएको मैले कुनै एउटा क्वेसन चुज गरिसकेपछि then त्यो क्वेसन पपअप भएर सो हुनुपर्छ र त्यसको चाहिँ रिजल्ट आफ्टर सबमिट गरिसकेपछि मात्र देखिनुपर्छ, जसमा चारवटा ग्रुप पार्टिसिपेट हुनेछन् यो क्विजका लागि। भने एउटा क्विजले आन्सर मिलाएन भने अर्कोलाई जानेछ र पहिलोलाई मिलायो भने चाहिँ ठ्याक्कै त्यसपछि कुन आउँछ साइक्लिक अर्डरमा त्यो ग्रुपलाई अर्को क्वेसन एटेम्प गर्न दिनुपर्नेछ। अनि जुन चुज गरिसकेको क्वेसन छ त्यो नम्बर स्कोर बोर्डबाट हट्नुपर्छ फोर नेक्स्ट क्वेसन। ल यसरी चाहिँ हुनका लागि एउटा चाहिँ प्रम्प्ट, बेस्ट प्रम्प्ट बनाऊ। मैले चाहिँ यसरी चाहिँ ल्याङ्ग्वेज बोलेरै प्रम्प्ट दिएको छ। यसलाई चाहिँ तपाईँले आफ्नो डिटेल लेखेर चाहिँ पनि गर्न सक्नुहुन्छ है, त्यो चाहिने कुरा के के छ भनेर चाहिँ।
सर यो प्रम्प्ट राखिदिनु न च्याटमा।
ओके, यो प्रम्प्ट चाहिँ म राखिदिन्छु। ओके, हस्। यसमा तिनवटा राउन्ड हुनेछ, general round, buzzer round, rapid fire round, जसमा चारवटा चाहिँ ग्रुप पार्टिसिपेट हुनेछन्। एबिसिडी लेखी अघि बोलिएको थियो जुन कुरा त्यही आएको छ। System turn based game play with cycling order जो बोलिएको थियो। अनि number board of question 1 to 20, अब कतिवटा क्वेसन राख्ने हो त्यो भन्नु पर्ला, पछि पनि चेन्ज गर्न सकिन्छ। Also display Selectable round option at top भनेको छ। सुरुवातमै हाम्रो चाहिँ तिनवटा राउन्ड भएको अनुसार माथि अप्सनहरू हुनुपर्छ भनेको एकदमै त्यो पनि एड गरेको छ। Once a round is selected, highlight the selected round at the top, त्यो पनि राखेको छ हैन। ल अब लगभग लगभग मागेका कुरा सबै छन्। मैले यसको यो प्रम्प्ट चाहिँ कपी गरेँ। तपाईँले माग्दाखेरि मनमा जे जे लागेको छ पहिला सोच्नुहोस् अनि फ्याट्ट बोल्नुहोस्। च्याट जिपिटीमा त बोलेर पनि काम चल्छ। सो प्रम्प्ट कपी गरेँ र जेमिनीमा गएँ र यसमा कन्ट्रोल भी गरेँ। मलाई एडिट गर्न मन लागेका ठाउँहरू चाहिँ तपाईँले यहाँ एडिट गर्न सक्नुभयो है, जता जता एडिट गर्न मन लागेको छ। अब यही च्याटमा मैले जस्ताको त्यस्तै यो प्रम्प्ट पनि राखिदिएँ है।
सर प्याटर्न राखिदिनु न।
राखिसक्यो च्याटमा है, चेक गर्न सक्नुहुन्छ। ल अब यसपछि हामीले कोडिङको लागि क्यानभास युज गर्नेछौँ। फास्टमै रहन दिनेछौँ। यहाँ थिङ्किङ लगाउनु भयो भने नि फरक पर्दैन, प्रो लाउनु भयो भने नि फरक पर्दैन। चारवटा ग्रुप भन्ने हो, पाँचवटा ग्रुप भन्ने हो, त्यो तपाईँ भन्नुहोस्। जतिवटा ग्रुप भने नि त्यही अनुसारको बनाइदिने हाल्छ। ल हेर्नुहोस् त, यसरी एउटा चाहिँ अल्टिमेट क्विज भनेर नाम दिएको छ, जुन पछि पनि चेन्ज गर्न मिल्छ। General round, buzzer round, buzzer राउन्डमा पाँचवटा मात्रै रहेछ। Rapid round, rapid fire round, जसमा चाहिँ ग्रुप ए को लागि, ग्रुप बी को लागि, ग्रुप सी को लागि, ग्रुप डी को लागि, सबैको यसरी नै आउनुपर्छ भन्ने छैन, अलिकति तलमाथि हुनसक्छ। लगभग लुक लाइक यस्तै यस्तै आयो होला। यही प्रम्प्ट म अर्को आइडीबाट पनि राख्न चाहेँ, कस्तो देखिँदो रहेछ। ल यता यो रन हुँदै गर्छ, ठिक छ। अब यसमा हेरौँ। अब यसमा सबभन्दा पहिला मैले एउटा क्वेसन चुज गरेँ, के हुँदो रहेछ, किनकि यसमा भएको कुरा त जान्नु पर्यो। नेक्स्ट अप ग्रुप ए भनेको छ, यहाँ चाहिँ ग्रुप ए को पालो छ भन्ने देखाएको रहेछ। अहिले सुरुवातमा ग्रुप छान्नका लागि एउटा चाहिँ स्पिनिङ बल राखिदिएको भए पनि हुन्थ्यो, मतलब स्पिन व्हिल राखिदिएको भए पनि हुन्थ्यो। अब त्यो पनि राख्न लगाउँला। मैले क्वेसन नम्बर 2 चुज गरेँ, जसमा which planet is known as the red planet भनेर राखेको छ। मैले चाहिँ एउटा लगाएँ, त्यो चाहिँ हेर्नुहोस् त टक्क त्यो 2 नम्बर अब हटिसक्यो। स्मार्ट बोर्ड भएको हल छ भने तपाईँले त्यो हलबाट क्विज गराउनु भयो भने त कति सजिलै क्यालकुलेट भयो र त्यहाँ रहेका ती सबै क्वेसनहरू तपाईँले चाहिँ वान बाई वान ट्याली गरिरहनु परेन, कसले कति पायो भनेर चाहिँ। ग्रुप एले चाहिँ करेक्ट आन्सर बापत 10 स्कोर पाएको रहेछ, करेक्ट आन्सरले 10 पाउँदै रहेछ अहिलेको लागि। यसमा त्यो चेन्ज गर्न पाइन्छ, कति स्कोर दिने भन्ने कुरा केही फरक परेन। Now next कसको पालो आएछ? ग्रुप बीको आएछ, यहाँ लेखिएकै छ ग्रुप बीको पालो आएछ। ल अब यसमा मैले एउटा चाहिँ 8 नम्बर चुज गरेँ, which country is home to the kangaroo भनेर क्वेसन सोधिरहेको छ। मैले अहिलेलाई रङ आन्सर दिन चाहे, यसको चाहिँ के हुँदो रहेछ। टाइमर पनि सुरु भएको छ माथि, किनकि अनलिमिटेड टाइम त हुँदैन। सो ब्राजिल लेखेँ मैले चाहिँ, अनि ब्राजिल भनेकाले यहाँ चाहिँ अब ग्रुप सीलाई गयो त्यो चाहिँ, तर त्यही टाइम भएर ग्रुप सीलाई गएको छ। ग्रुप सीले चाहिँ यसको साउथ अफ्रिका भनेछ, यो पनि मिलेन। तर नयाँ टाइम हेर्नुहोस् त अब 15 सेकेन्डबाट, किनकि टाइम सकिरहेको अवस्थामा मैले चाहिँ एटेम्प गरेकोले म फेरि इन्डिया दिन चाहन्छु। ल फेरि ग्रुप एलाई गयो त्यही क्वेसन घुम्दै घुम्दै फेरि चाहिँ तपाईँको चाहिँ अब ग्रुप एलाई गइसकेपछि मैले यसको आन्सर त अब कन्फर्म त्यही हो, चारवटा मध्ये अर्को त रहने छैन। ल अब यसले चाहिँ स्कोर फेरि राइट आन्सर पाएको भएकोले चाहिँ अर्को 10 स्कोर पायो। अब धेरैलाई लाग्न सक्छ हामी क्विज खेलाउँदा त यसरी क्वेसनका अप्सन त देखाउँदैनौँ, फरक पर्दैन क्वेसनका अप्सन देखाउने नदेखाउने। तपाईँ चाहिँ आफूले भएको अनुसारबाट एउटा राखिराख्नुहोस् कपीमा, होइन? त्यसको आन्सर राइट भयो कि रङ भयो भने तपाईँले चाहिँ त्यहाँ अप्सन बटन राखिदिए पनि हुन्छ, राइट एन्ड रङ भन्ने चाहिँ मात्रै, अरू केही पनि परेन। राइट अर रङ, उसले आन्सर के दियो तपाईँ सुन्नुहोस्, राइट दिएको भए चाहिँ राइटमा थिचिदिनुहोस्, पुग्यो। रङ दिएको भए चाहिँ रङमा थिचिदिनुहोस्, पुग्यो। अटोमेटिकली नेक्स्टमा गइहाल्नेछ। जम्मा त्यति मात्रै डिसाइड म गर्नेछु भन्नु न यसलाई चाहिँ होइन, राइट एन्ड रङ अप्सनमा दिने भनेर चाहिँ त्यस्तो पनि गर्न मिल्नेछ। अब नयाँ चाहिँ क्वेसन एटेम्प गरियो भने पास पनि गर्ने अप्सन छ, पास। ल यसरी बनेको छ। मैले अहिलेका लागि जेनरल राउन्डलाई छोडिदिएँ, अझै पनि बाँकी छन्। जेनरल राउन्ड नसकिएसम्म हामी नेक्स्ट राउन्ड मतलब बजर राउन्डमा नजान मिल्ने भन्ने बनाउनु भयो भने पनि हुन्छ है। सुरुवातमा अब कन्ट्रोल त्यति धेरै पनि गर्नु हुँदैन कि कहिलेकाहीँ ठ्याक्कै बजर राउन्डको अनुसारको खेल्न मन लाग्यो भने जेनरल राउन्डको त स्किप गर्नै मिलेन। सो मैले अब बजर राउन्डमा छिरेँ। बजर राउन्डमा चाहिँ कसको पालो थियो, ल त्यसअनुसार एउटा कुन ग्रुपलाई पालो दिने त, ए यहाँ आएछ पालो चाहिँ ग्रुप एलाई गएछ। ग्रुप एले चाहिँ अब त्यहाँ अनुसार आन्सर दिने भयो। अब यसमा एउटालाई गइसकेपछि अर्कोलाई जाने हो कि होइन त्यो तपाईँले माग्नुहोस् के गर्नुपर्छ भन्ने कुरा चाहिँ ग्रुप बी ग्रुप सी होइन, यसरी चाहिँ। अब यसमा के रहेछ भने चाहिँ एउटा यसले बनाएको चाहिँ बजर राउन्डमा गइसकेपछि ब्याक हुन नमिल्दो रहेछ, क्वेसन क्विट गर्नै पर्ने रहेछ जति त्यहाँ आएका छन् होइन। यसरी चाहिँ पाँच पाँचवटा जतिवटा क्वेसन राखेको छ त्यो सबै एटेम्प गरेपछि अनि बल्ल अगाडि बढ्दो रहेछ। अब यहाँ माइनसमा समेत स्कोरिङ हुँदैछ, माइनसमा स्कोरिङ राख्ने हो कि होइन अब त्यो पनि विचार पुर्याउनु पर्यो। अब then rapid fire round कस्तो छ मोडिफाई त्यसपछि गरौँला, पहिला यी भित्र फिचर कस्तो कस्तो आयो त्यो हेर्नु पर्यो। Select group for rapid fire, मैले ग्रुप एलाई ऱ्यापिड फायर दिन चाहेँ। लु फास्टेस्ट ल्यान्ड एनिमल थाहा छ भनेपछि अब यहाँनिर तपाईँको चाहिँ सोच अनुसारको कुरा आयो। उसले आन्सर दियो भने करेक्ट लगाउनुहोस्, आन्सर दिएन भने पासमा लगाउनुहोस्। मैले अहिलेका लागि फास्टेस्ट ल्यान्ड एनिमलको करेक्ट आन्सर दिएको भनेर टिक लगाइदिएँ। स्कोर काउन्ट भयो होला, माथि एड भयो होला। Then अर्को चाहिँ क्वेसन आएको छ स्मलेस्ट प्राइम नम्बर, थाहा भएन यसलाई पास गराइदिएँ। यसरी चाहिँ कतिवटा क्वेसन छन् रहेछन् यहाँ चाहिँ 12वटा क्वेसन समथिङ कतिवटा छन्, त्यहाँ कति छ हामीले त्यो कन्ट्रोल गर्न पाउनेछौँ। त्यति मात्र होइन, हामीले यसमा त झन् के गर्नेछौँ, क्वेसन आफ्ना राख्नेछौँ, आफूले नयाँ नयाँ सबैमा क्वेसनहरू आफ्ना भर्न लगाउनेछौँ यसमा चाहिँ। ल हरेकको पालो अनुसार यसै भयो। रिसेट गेम मैले चाहिँ सुरुवातबाटै सबै रिसेट हानिदिएँ, के के रहेछ भन्ने कुरो देखियो। अब त्यही प्रम्प्ट हानेर अर्कोमा कस्तो बन्यो त ल हेरौँ त। अर्कोमा अलि फरक बनेको छ, युआई अलिकति फरक बनेको छ, ग्रुप सुरुवातमै त्यही अनुसारको देखिएको छ, तर अलिकति के छ ल्यान्डस्केपमा देखिएको छ। एउटा चाहिँ यसमा क्लोज टु रिटर्न भन्ने बटन भन्यो, करेक्ट। ल मैले चाहिँ यस एउटालाई एडिट गर्न चाहेँ, यसमा के के थप्ने हो त्यो थप्दै जानेछ। अब
सर यसलाई नि एक्सेल सिटमा अस्तिको जस्तो गरेर मिल्छ नि, मिल्न त नि?
मिल्छ, त्यही अनुसार बनाउनेछौँ। आफ्ना क्वेसन सबभन्दा पहिला हामीले एक्सेलमा टाइप गराएर हाल्नेछौँ, then import गराइदिने क्वेसनहरू, किनकि काम लाग्दै लाग्दैन यसरी चाहिँ राखेका क्वेसनहरू त अन्धाधुन्दा आउँछन्।
त्यही त।
त्यसरी सबै बनाउने आफ्नो अनुसारको सबै टाइपिङ गर्ने, एक्सेलमै टाइपिङ गरे नि भयो नि। एक्सेल सिट त उसले दिएकै हुन्छ, त्यसै एक्सेल सिटमा टाइप हाने नि भयो।
सुन्नुभयो?
ल अब मैले यहाँ लेख्दैछु जेनरल राउन्ड, जेनरल राउन्डमा कति राख्ने त? जेनरल राउन्डमा तपाईँले चाहिँ जेनरल राउन्डमा यसो यसो गर्ने भन्ने कुरा चाहिँ अब जेनरल राउन्ड दुईवटा थप्ला दिएँ, then त्यहाँ कुरो खुलाउनुहोस्। अब जेनरल राउन्डमा चाहिँ अप्सन सहित राख्ने हो कि होइन त्यो तपाईँले चाहिँ सुरुवातमै अहिलेदेखि नै दिनुभयो भने पुग्छ है, केही फरक पर्दैन। कस्तो राख्ने भन्ने कुरा तपाईँको हातमा छ। मैले चाहिँ अप्सन अहिलेलाई दिने नै राखेँ, जुन चेन्जेस नै गर्न मन लागे ऱ्यापिड फायर राउन्डमा जस्तो होइन, कस्तो थियो नि ऱ्यापिड फायर राउन्डमा, बस त्यही अनुसार गराउन सक्नुभयो। क्वेसन राइट एन्ड रङ के भनेको हो अथवा चाहिँ पास गरेको हो, बस त्यत्तिको अनुसारको यस्तै फिचर र जेनरलमा इम्प्लिमेन्ट गर्न सक्नुभयो।
अब स्कुलमा गराउँदा त यही हो क्यारे होइन, यस्तै हो, आन्सरका अप्सन त दिँदैनन्। अब नयाँ अलिकति प्रविधि पनि युज गरेर, किनकि पहिला पहिला पो अब त्यो लेख्ने सिस्टम हुँदैन थियो, त्यहाँ चाहिँ 60वटा क्वेसन लेखेर कहाँ राख्नु, कसलाई कसले सुनाइदिनु, तिनका अप्सन कसले याद गरिदिनु, गाह्रो थियो। अहिले त स्मार्ट बोर्ड छ भने सो गराइदिए पनि एउटा विकल्प रहने भयो भनौँ। अनि क्वेसन एटेम्प गरिसकेपछि, जेनरल राउन्डको क्वेसन एटेम्प गरिसकेपछि अर्कोलाई पास नहुने बनाइदिउँ, किनकि चारवटा अप्सन छन्, चारवटा अप्सनमा एउटा अप्सन
सर, यसका क्वेसनहरू एडिट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, एभ्रिथिङ एडिट गर्ने भन्दा पनि तपाईँले नयाँ हाल्नुहोस् कि आफै टाइप गरेर, ती चाहिँ राम्रो हुनेछ एक्सेलमा।
ए।
अघि नै हाम्रो घनश्याम सरले त्यसको कुरा मेन्सन गरिसक्नु भएको छ है। सबै कुरा एआईले बनाएको क्वेसन त सकेसम्म राख्दै नराखौँ, मेरो त एकदम सजेसनै त्यही हो।
त्यो जनक सर, जनक सर,
हजुर,
एकचोटि पाँचवटा क्वेसनहरू एक्सलमा चाहिँ त्यहाँ टाइप गरेर इम्पोर्ट गरेको देखाइदिनु न, सरहरूले सोधिराख्नु भएको छ।
मैले यही भन्नु खोजेको थिएँ, सरले भन्नुभयो। ल, thank you.
Okay, ल एक्सेलमा राख्ने अनुसारको सिस्टम पहिला एड गराउनु पर्यो। अहिले एक्सेलबाट भएको छैन, हेरौँ है, यसैलाई एड गर्न लगाउने हो नि। अस्ति हामीले एड गर्न लगाएका थियौँ, हो त्यो फिचर एड गर्न लगाउने हो। जेनरल राउन्डमा टोटल कतिवटा क्वेसन ल भन्नुहोस् त पहिला।
जनरल राउन्डमा 10वटा क्वेसन भनौँ न अहिले।
10वटा त अलरेडी छन्, मोडिफाई गर्नै परेन।
15 भनौँ।
ल 15वटा क्वेसन है। 15 भनेको चाहिँ बराबर भाग लाग्ने चारवटा टिम छन्, बराबर भाग लाग्ने गरी अनुसारको चाहिँ सकेसम्म ल 16 अथवा 20।
16 बनाइदिनु न। सिक्ने त हो, हामी छोटो राखौँ न।
20 गरिदिनु, 20।
होइन, यो त नम्बर हो, केही फरक पर्दैन। क्वेसन जति राखे नि ब्याकमा जति आफै काउन्ट हुने हो, त्यो चाहिँ के भन्छ नि अटोमेटिकली होइन, 16 क्वेसन क्रिएट हुने हो।
20 गर्दा हुन्छ।
होइन, अहिले हामीलाई क्वेसन बनाउँदा त फेरि खोज्नुपर्छ नि त धेरै।
एकदमै एकदमै हो। ओके, 16 क्वेसन्स त्यसमा रहने भयो। अनि अर्को कुरा के गर्नु पर्यो यसमा चाहिँ, अप्सन दिने कि नदिने? अब अहिलेदेखि नै क्लियर भन्नुहोस् है, अप्सन दिएर राख्ने हो कि नदिएर?
अहिले अप्सन नदिने बनाऊ न, अप्सन नदिने बनाऊ,
अप्सन नदिने हाम्रो ऱ्यापिड फायरमा अलरेडी छ, त्यसमै अनुसारको कन्सेप्ट युज गरौँला कि ठिकै छ, यसमा पनि हटाइदिउँ। ल हटाइ नै दिएँ।
हटाइदिउँ।
Remove OPTIONS options but add के गर्नु पर्यो त?
रङ वा right button.
CORRECT correct, wrong or right, correct, wrong and pass OPTION option. अनि करेक्ट आन्सर देखाउने कि नदेखाउने त? त्यसपछि नेक्स्ट जानुभन्दा पहिला आन्सर देखाइदिने कि?
अब सही जवाफ छ भने देखाइदिने।
सही जवाब छ भने चाहिँ देखाइदिने र नेक्स्ट क्वेसन आउनुभन्दा पहिला चाहिँ त्यसको चाहिँ के भन्छ आन्सर देखाइदिने भनौँ न, होइन? किनकि रङ भनेर अगाडि बढे पनि पास भनेर अगाडि बढे नि फाइनली त आन्सर त देखाउनु पर्ला। बिफोर
पहिलो ग्रुपले जवाफ दिन सकेन भने दोस्रोमा पठाउँदाखेरि नदेखाउनु पर्यो नि।
एकदमै before choosing next question, CHOOSI before choosing next question,
Answer so गर्ने अप्सन राख भन्दा हुन्छ होला हौ सर, त्योभन्दा एन्सर चाहिँ देखाउन मन लाग्दा देखाउने, नभए नदेखाउने।
त्यो गरिदिने हुन्छ होइन? त्यो त अब फेरि सुरुवातमै देखाउने भन्ने त
त्यो गर्दा सजिलो हो, त्यो गर्दा सजिलो हो।
ओके ल, त्यो आफैले केयरफुल भएर त्यहाँ थिच्नु पऱ्यो फ्याट्टै, अर्कोलाई जहाँ नेक्स्ट भन्ने चाहिँ हुनुभन्दा त्यहाँ सो आन्सरमा थिच्यो भने बर्बाद हुने भयो, त्यति चाहिँ हो। अटो भइदिएको भए सजिलो चाहिँ हो। सो एएनएस आन्सर अप्सन मैले त्यो पनि एड गरिदिएँ, बिफोर गोइङ नेक्स्ट क्वेसन। ल एउटा यो पनि आयो।
अब स्कोर कति कति दिने हो? राइट क्वेसनको लागि कति दिने, रङको लागि कति दिने, पासमा त नथिङ हुने नै भयो।
राइट भन्यो भने 1 अङ्क दिने।
4 CORRECT correct 1, correct 1 score, 4 wrong 0 score and penalty नलगाउने, रङ भन्दा
अहिले नलगाउने।
नलगाउने। Okay, pass while pass no score or no change, यतिकै भयो। स्कोरको केस पनि भयो। अब अरू केही चेन्जेस गर्न मन लागेको जेनरल राउन्डमा?
अब मन लागेका कुरा त हामीले त्यहाँ एडिट गर्ने कुरा सिकाइहाल्नु भयो।
होइन, यसमा केही थप्नुपर्ने, यस्तो केही थपौँ भने त्यो थपौँ।
त्यो सही जवाफ दिँदाखेरि भनिदिएर अनि ताली बजाउने आवाज हाल
मैले पेस्ट गर्नु खोजिरहेको।
ओके, हाल्छ, तर त्यहाँ नेट हुनुपर्छ त्यहाँदेखि अलिकति त्यसपछि, तर त्यति चर्को चाहिँ आउँदैन, आवाज चाहिँ हाल्छ।
भन्नेमा हाल्छ कि हाल्दैन? त्यो पनि भनौँ न।
Add a CLAPPING clapping sound,
हो।
clapping sound while correct answer and oops for wrong answer. Okay, अरू
अब अरू त हामी जे राख्न सोध्ने हो, अब सरले त्यहाँ सिकाए अनुसार राख्न सक्ने भयो।
एउटा क्वेसन एड गर्ने कुरा थियो नि, क्वेसन इम्पोर्ट गर्ने
एक्सेल सिटमा क्वेसन हाल्ने।
हो, एक्सेल सिटमा क्वेसन हाल्ने।
अँ।
FEATURE feature
मिल्छ होला त है।
as import QUESTIN questions from Excel
हजुर। हजुर।
and demo template,
लु,
demo Excel template, EXCL Excel
मैले अघि खोजेको भेटिनँ र मैले राखिदिएँ।
TEMPLELATE।
अघि त्यो गोर्खाको मैले त खुकुरी
ल,
वर्डबाट गर्दैन सर?
के पो राखेँ।
कोडबाट त गर्न त गर्छ, तर इन्टरनेट भएको केसमा मात्र तपाईँले इम्पोर्ट गराउन सक्नुभयो क्या, किनकि उसलाई कुन राइट कुन रङ भन्ने थाहा हुँदैन। सो वर्डबाट गर्नका लागि चाहिँ पहिला यो फाइल दिएँ, लु यो फाइलबाट क्वेसन के हो छान, अप्सन के हो छान भन्नुपर्ने हुन्छ, जसका लागि फेरि एड यतै गर्नु, यहीँबाट एड गराउनु पर्ने हुन्छ क्या।
एकछिन।
जेनरल राउन्डमा यही क्वेसन हालिदिए, यसको आन्सर यो हो भनेर राखिदिए भनेर यहीँ भन्नुपर्छ।
ओके।
तर यहाँ फिचर भनेर अफलाइन तानिसकेपछिको केसमा भने बन्ने भएन।
हस् हस्।
अनलाइन भएको केसमा भने अहिले नै तपाईँले यहीँ यो फाइल अनलाइनमै राखिराख्नु भयो भने त्यति बेला चाहिँ पाउनुभयो क्या। ओके, अब क्वेसनहरू पनि एड भए। अब चाहिँ जाउँ बजर राउन्डको केसमा। बजर राउन्डमा हुनु पर्यो के त भन्ने भयो।
पहिला यो जनरल राउन्डको सकौँ न, त्यसपछि सरहरूलाई सजिलो हुन्छ।
ए ल हुन्छ, ल बजर राउन्डको चाहिँ सकौँ। त्यसो भए चाहिँ बजर राउन्डमा पनि के अरे जेनरल राउन्डमा पनि सुरुवात कुन ग्रुपबाट गर्ने भन्ने चाहिँ केही त्यस्तो राख्ने कि चिट्टा हाल्ने सिस्टम?
हुन्छ, स्पिन घुमाएर सियो जुन ग्रुपमा पर्छ वा अङ्क राखेर भनौँ न केही।
एकदमै ल, त्यो अनुसार राखिदिउँ। Add a spin wheel while STARTIN starting general round, add a spin wheel while starting general round for
अनि मैले एउटा कुरा सोधिदिन चाहेँ सरलाई, यहाँ मलाई लागेको कुरा सरहरूलाई पनि लाग्न सक्छ।
CHOSING choosing. Okay okay,
जस्तो अङ्ग्रेजीमा हामी धेरै जसो शिक्षकहरू सरले यसरी लेखे जस्तै त्यो नहुन सक्छौँ, तर नेपालीमै यो चाहिँ नेपालीमा गऱ्यो भने पनि लिन्छ नि।
नेपालीमा मजाले, नेपालीमा लिन्छ लिन्छ, नेपालीमा भन्दा पनि जस्तो तपाईँलाई आउँछ, जस्तो के भन्छ नि नेपाली इङ्ग्लिस मिसाएको जस्तो च्याट गर्छौँ नि, सेम अनुसार पनि केही फरक पर्दैन। एडो स्पिन व्हिल, व्हिल भनेको वाइल भएको रहेछ है, WHEEL wheel. While starting general round for choosing INITIL initial group, initial or starter group. यति गरेर पठाइदियो हामीले चाहिँ सुरुवात कुनबाट गर्ने भन्नका लागि, त्यसपछि त्यो स्पिन व्हिलको कुनै काम रहने छैन। ल टक्क सुरुवातमा एउटा आएछ स्पिन व्हिल गर्नका लागि, अनि इम्पोर्टवाला फिचर पनि आएछ, अनि टेम्प्लेट पनि आएछ, डाइनामिक क्विज प्रो भनेर नाम पनि आएको छ। Don't change other thing भनेर भनिदिएको भए अरू चेन्ज गर्ने छैन, यो चाहिँ हामीले त्यो भनेनौँ, त्यसैले चाहिँ अन्य कुरा पनि बिस्तारै बिस्तारै अलिअलि मोडिफाई गर्दै गएको छ। ल स्पिन व्हिल, आवाज त यस्तो राख्यो कि पुरै क्विजभरि आवाज राखिदिएछ, इन स्टार्टिङमा मात्रै आवाज राख्नु भनेको। ल आवाज हटाउन लाग्नु पर्यो।
यहाँ त सुनिएको छैन हजुरले साउन्ड सेयर नगर्दा।
अब क्वेसन पनि छैन हामीसँग, यहाँ क्वेसन पनि छैन है हामीसँग चाहिँ, यसमा क्वेसनहरू पनि ब्ल्याङ्क भएर आएछन्। सबै क्वेसन हामीले आफै अब चाहिँ एक्सेलबाट हाल्नुपर्नेछ। Question number 1, question number 2, question number 3 भनेर लेखेर आएको छ। इम्पोर्ट एक्सेलबाट राख्नुपर्नेछ। त्योभन्दा पहिला चाहिँ डेमो टेम्प्लेट जुन दिएको छ त्यो डाउनलोड गर्नु पर्यो। कसरी रहेछ त यसमा क्वेसन के छ भन्ने हेरौँ, क्वेसनको सिस्टम के छ त। ओके, क्वेसन राउन्ड कुन राउन्डको लागि क्वेसन एकैचोटि हामीले चाहिँ सबै राउन्डका लागि क्वेसन हाल्न पायौँ, देख्नुभयो नि। जेनरल भने जेनरल लेखेर आउनु पर्यो, बजर भनेपछि बजर, ऱ्यापिड फायर भने ऱ्यापिड फायर। क्वेसन यहाँ छन् अनि अप्सनहरू चाहिँ हामीले चाहिँ आन्सर यहाँ लेखिदियौँ, अप्सनहरू चाहिँ के के लेख्ने हो, त्यहाँ चाहिँ के के देखाउने भन्ने कुरा पनि राखेको रहेछ। इन्डेक्स पनि छ, हामीले त्यो देखाउने नदेखाउने कुन कुन कुरा राख्ने भन्ने चाहिँ त्यहाँ अझै राम्रोसँग भन्नु पर्यो, किन यसले अप्सन अझै पनि राखिरहेको छ। अप्सन त सो भएको थिएन जस्तो लाग्यो। एकछिन यसले आवाज चाहिँ हटा भन्नु पर्यो पहिला चाहिँ, यसले आवाजले चाहिँ डिस्टर्ब गर्यो।
एकपल्ट सुन्न पाए भए हुन्थ्यो।
आवाज त्यहाँ आइरहेको छैन के छ
सर? आएको छैन सर।
हो र? एकैछिन है त, म त्यसो भए सेयर स्विच साउन्ड भन्ने चाहिँ गर्नु पर्यो क्या।
साउन्ड सेयर गर्नु न सर।
Air sound. ल,
क्विजभरि आएछ सर, यसलाई हटाउनु पर्छ।
पुरै हल्ला गरेर खतम पाऱ्यो क्या यहाँ चाहिँ।
सर, यसमा राइट भयो भने राइट र रङ भयो भने रङ भन्ने आवाज चाहिँ साउन्ड हाल्न मिल्दैन सर?
राइट भनेर आवाज नै राख्नका लागि फेरि इन्टरनेट कनेक्ट भएकै हुनु पर्यो क्या, त्यस्तो चाहिँ समस्या हुने भयो। साउन्ड चाहिँ राख्न पाइयो एआईको थ्रुबाट भएर, एआईले आवाज दिने भयो त्यहाँ चाहिँ your answer is right भनेर चाहिँ दिने भयो, your answer is right भन्दैन, your answer is correct भनेर, बट इन्टरनेट कनेक्सन भएको हुनु पर्यो, त्यो एड गर्न सकिन्छ।
हजुर।
ओके, एकछिन यसमा भएको पहिला साउन्ड हटाउन लगाएँ, धेरै डिस्टर्ब गरेर चाहिँ। Remove sound while PLAYING playing quiz or showing PRESENTING presenting questions। सबभन्दा पहिलो काम यो गर्नु पर्यो, यसले आवाज धेरै डिस्टर्ब गर्यो। कतिवटा राउन्ड बनाउने हो सुरुवातमै भन्नु होला है, पछि एड गर्न अलिकति झमेला नै हुन्छ। कसैकोमा त्यस्तो किसिमको चाहिँ फाइल बनिरहेको छैन भने यहाँ फास्टबाट थिङ्किङतिर जानु होला। थिङ्किङमा चाँडै चाहिँ त्यहाँ स्टप भइहाल्छ, अर्डर गर्न मिल्दैन त्यसपछि। फेरि पनि हटाएन। साउन्ड मात्रै भनेको थियो, ब्याकग्राउन्ड साउन्ड भन्नु पर्यो, background noise while playing quiz or showing presenting questions. फेरि पनि मानेन भने पहिला सबभन्दा पहिला यसको अडियो पुरै उडाउन लाउनुपर्छ। ल, जे होस् सबै हटाएछ। ल, क्वेसन सो आन्सर, सरले अघि भन्नुभएको थियो सो आन्सर देखाइदिने, टक्क सो आन्सर एक्ज्याक्टली यसरी त्यो अनुसार देखाइएछ। अनि अप्सनहरू पनि यहाँ छैनन् अहिले, अप्सनहरू पनि छैनन्। पास, रङ, करेक्ट भन्ने पनि छ। करेक्ट भए चाहिँ 1 स्कोर आउँछ भन्ने देखाइएकै छ। रङमा पनि 0 हुनेछ, केही पनि त्यो पनि राखेकै छ। पास ग्रुप एलाई गयो, बीलाई गयो, सीलाई गयो। यसरी चाहिँ रङ लगायो, क्वेसन नै उड्यो। क्वेसन रङ लाउने बित्तिकै त नहट्नु पर्ने, यो पहिलोचोटि रङ हुने बित्तिकै हटिहाल्यो। रङ हुने बित्तिकै अर्कोलाई पास हुनु पर्यो, त्यो पनि राख्नु पर्यो। करेक्ट भएपछि हट्ने त त्यो सधैँ छ। रङ हटेछ। If ANS answer is wrong by a group, then pass the question to the next group. एउटा अर्को समथिङ के इस्यु भेट्टाएको थियो हामीले चाहिँ यसमा, अर्को के इस्यु थियो?
टाइमको कुरा नि सर, टाइम।
ओके, टाइमको कुरा चाहिँ एउटा चाहिँ टाइम कसलाई कति दिने हो भन्ने कुरा चाहिँ हामीले अघि राखेनौँ, त्यो पनि राख्नु पर्यो। अब पहिलोले कति पाउने, दोस्रोले कति पाउने, तेस्रोले कति पाउने। क्वेसन नै नभएकोले क्वेसन नदेखिएको। Board view for buzzer round. Okay, एकछिन कस्तो आएछ फेरि हेरिहालौँ। ग्रुप सीबाट सुरु भयो, रङ, डीमा गयो, एमा गयो, अब ठिक छ। रङ हुने बित्तिकै नेक्स्टमा जानुपर्छ, पास, करेक्ट। ल यहाँसम्म ठिक छ। टाइम लिमिट FIRST first एटेम्प्टमा कति?
30 second.
First attempt 30 second for first attempt and अरूलाई सबैलाई 15 सेकेन्ड,
अरूलाई सबैलाई 15।
15 second for others. Modify Excel, EX Excel import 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 QUES question from Excel as REQUIRD required only. There is no options for all questions. I need QUES question. I need to add. I want मात्र हेर्दा नि हुन्छ। I want to add questions and their correct answers. त्यति त हो नि आन्सर चाहिँ उसमा चाहिएको त ओन्ली।
बालकुमार सरले एउटा बनाएर हालिसक्नु भएछ।
ल त्यसलाई बालकुमार सरको के कस्तो बनेर आएछ त्यो हेरिदिउँ। ल ल सरले स्टुडेन्टको नेम पनि राख्ने बनाउनु भएको रहेछ। स्टुडेन्टको नेम अहिलेलाई राखौँ, मैले मेरै नाम राखेँ यहाँ चाहिँ। Let's go. यो अस्तिकैवाला प्याटर्न हो।
आवाज पनि छ यसमा चाहिँ, राइट हुँदा, यो रङ हुँदा ट्रेड गर्दैछ, राइट हुँदाखेरि चाहिँ अब डिटेल डेफिनेसन मुभ गर्दैछ। ल अब spin wheel, so answer, so answer सुरुवातमै देखिनु चाहिँ नराम्रो थियो, त्यसैले चाहिँ अलिकति correct, wrong, next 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 गयो, ठिक छ, पास, करेक्ट, टेम्प्लेट, फेरि नयाँ टेम्प्लेट एड गर्न लागेको थिएँ मैले। ओके, हो यतिकै चाहिएको हामीलाई क्वेसन र आन्सर मात्रै, किनकि बाँकी त हामीलाई त्यो अप्सनको त कुनै अर्थ नै छैन। लु ल यसमा क्वेसनहरू एड गर्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ general round, what is 5 + 5 लेखेकै छ।
हामीले त्यहीँ भनिदिने हो होइन सर? एक्सलमा क्वेसन बनाएर इम्पोर्ट गर्न मिल्ने बना भनेपछि त्यो एक्सल आफै आउने हो?
एक्सलको डेमो त्यहीँ आउँछ,
ओके।
डेमो आउँछ, अनि त्यो एक्सलमा तपाईँले चाहिँ क्वेसन राखिदिनु भयो भने सजिलो भयो। एप्पल, जसको आन्सर हाम्रो चाहिँ के हो त, what is Apple भने जस्तो भयो क्या। मैले यसलाई छोटकरीमा लेख्न चाहेको fruit, TMPLE temple related to religion, KTHMANDU। Completely question एआईले नै भर्न लगाए नै हुन्छ। एआईलाई भर्न लगाएको अनुसार त्यसै क्वेसन आफूले चाहिँ फिल्टर गर्ने, राम्रो राख्ने नराम्रो फालिदिने। Kathmandu capital city of Nepal, अब उल्टो भयो चाहिँ राख्दाखेरि चाहिँ काठमाडौँ भनेको के हो, काठमाडौँलाई कसरी चिन्नुहुन्छ भने अब जस्तो भयो, उल्टो भयो चाहिँ क्वेसन चाहिँ, तै पनि एकछिन ल।
त्यहाँ नेपालको राजधानी कहाँ हो भनेर लेखे पनि भयो नि।
HEIGH एकदमै हो, न मजाले नेपालीमा पुरा लेख्ने भयो। Height of MT Everest.
Janak sir,
हजुर,
हामीले यो फाइललाई चाहिँ नि इम्पोर्ट गर्दाखेरि त्यो इम्पोर्ट गरेको फाइल यही नै हो भनेर लिङ्केज कसरी गर्ने त?
यो फाइल डाइरेक्टली त्यहाँ इम्पोर्ट गराइनेछ क्या। एकैछिन हेर्नुहोस् है, म एकछिन राख्दैछु। 88 4 8
एकचोटि इम्पोर्ट गरेपछि त्यो फाइल चाहिँदैन सर पछि फेरि हामीलाई?
चाहिँदैन, त्यही सेभ भएर बस्ने हो। यदि सेभ भएर बस्दैन, अहिले सेभ भएर बस्ने भनिएको छैन, सेभ गर्ने सिस्टम भनेर भन्ने, सेभ भइहाल्छ। तपाईँको चाहिँ 6 महिनापछि खोल्दा पनि त्यसमा इम्पोर्ट गरिएको क्वेसन त्यही हुनेछ।
अनि अर्को चेन्ज गर्न पऱ्यो भने?
अर्को चेन्ज गरेपछि डुप्लिकेट फाइल बनाउने पहिला, अनि नयाँ एक्सेल फाइल हालिदिने, त्यहाँ चाहिँ पुरानो हटाइदिन्छ, नयाँ राखिदिन्छ। नेपालको राष्ट्रिय फुलको नाम के हो, यसरी पनि राख्न सक्नुभयो क्या, पुरै मजाले राखेर चाहिँ।
सरले यो क्विजको चाहिँ नि यो HTML5 पो कपी के अरे डुप्लिकेट बनाउन मिल्छ, तर एक्सेलको चाहिँ इम्पोर्ट गर्ने बेलामा?
त्यो नयाँ एक्सेल फाइल तपाईँले चाहिँ क्रिएट गरिहाल्नुहुन्छ नि, त्यहाँ डेमो डाउनलोड टेम्प्लेट त त्यहीँ बसिरहेको हुन्छ।
अँ।
उयोहरूले त यो थिच्नुभयो भने अर्को डाउनलोड भइहाल्छ नि, जतिचोटि थिच्नुहुन्छ त्यतिचोटि डाउनलोड भइहाल्छ नि।
ए, त्यो टेम्प्लेट त्यहीँ अलरेडी बनेको हुन्छ सर?
बनाएर राख भनेको हो नि त, अघि नै टेम्प्लेट बनाएर राख भनेको हो, अनि टेम्प्लेट बनाएर राख्दैछ उसले चाहिँ।
हो, त्यो टेम्प्लेटमा चाहिँ नि कपी पेस्ट गर्ने हो नि सर डकुमेन्टको?
हो, टेम्प्लेटमा तपाईँले चाहिँ क्वेसनहरू चाहिँ कपी पेस्ट गर्नु पर्यो, अनि डुप्लिकेट पनि बनाएर राख्नु पर्यो भनौँ न।
अँ।
लाली गुराँस, ल यसरी चाहिँ तपाईँले चाहिँ मैले अब एक दुईवटा चाहिँ त्यत्तिकै राखेँ। सेट सर्टमा राख्दैछु, यो लङमा मजाले जति लामो लेखे नि हुन्छ, अटाउँछ। सेट ग्रुप म्याथ सब्जेक्ट, यो डेमो मात्रै है, क्वेसन पुरै लेख्नु होला चाहिँ। PRESIDENT president of Nepal Ramchandra, छोटकरीमा लेखेँ मैले। ल अब बजर राउन्डका लागि पनि हो भने हेर्नु है, जेनरल राउन्डका लागि यसरी जेनरल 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 राख्नुहोस्, बजर राउन्डका लागि बजर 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 लेखेर राख्नुहोस्, ऱ्यापिडको लागि ऱ्यापिड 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 राख्नुहोस् अगाडि चाहिँ। बस यति भएपछि पुग्यो। मैले यसलाई कन्ट्रोल एस गरिदिएँ, सेभ भयो। ल यसलाई क्लोज पनि हानिदिएँ, यो पुरानो डेमो थियो फालिदिएँ। ल यसमा चाहिँ इम्पोर्ट क्वेसन भन्नेबाट गएर मैले यही कुन वाला फाइल हो त, अब भयो त, यही वाला होला। ल क्वेसन इम्पोर्ट भइसक्यो। अब यसमा क्विज खेल्नु पर्यो, टेम्पल। अब आन्सर राइट भन्यो कि रङ भन्यो त्यो त तपाईँले कपीमा लेख्नु भएको हुन्छ, अनि त्यही अनुसार यहाँ चाहिँ सो पनि गराइदिन सक्नु भएको होइन। रङ आन्सर फाइनली यसले एटेम्प गरेर चाहिँ स्कोर पायो, तर सो आन्सर सुरुवातै थिचिनु भएन, त्यसैले सो आन्सर चाहिँ फाइनल बिफोर क्वेसन आउँदा मात्रै देखिने भन्ने बनाउने कि भन्ने हो। लु अब यसमा चाहिँ करेक्ट आन्सर सक्यो, आइसक्यो। अब के थियो भन्ने कुरा चाहिँ करेक्ट आन्सर भयो भने त त्यहाँ सो गर्नै परेन, अलरेडी करेक्ट भनिसक्नु भयो। रङ भन्यो भने त्यसपछि चाहिँ पास गर्नु पर्यो भने कसैले पनि आन्सर दिन सकेन, यहाँ ग्रुप चेन्ज हुँदै गएको छ, त्यस बेला भने तपाईँले त्यहाँ सो गराउन सक्नुभयो। अब यो यहाँनिर चाहिँ गडबडी भइरहेको छ, के गडबडी भइरहेको छ त? फाइनलले एटेम्प गर्ने बित्तिकै त्यो स्किप नै भइहाल्यो क्या। यहाँनिर हुनुपर्ने सो आन्सर भनेको चाहिँ फाइनल नेक्स्ट क्वेसन हुनुभन्दा अगाडि मात्रै सो आन्सर एड हुनुपर्ने, त्यो मोडिफाई गर्न लाउनु पर्ने छ। अब चाहिँ
अब त्यही एक्सेलमा हामीले क्वेसन चेन्ज गऱ्यौँ भने तिनै आउँछ सर यता?
एकदमै तिनै क्वेसनहरू अहिले त अनलाइनमा छ, अहिले त आउँदैन होइन। अफलाइनमा तानिसकेपछि चाहिँ एक्सेलमा के अरे अफलाइनमा बसिरहन्छ क्वेसनहरू। अब यो नेपालीको चाहिँ आएन, हेर्नुहोस् त यहाँ नेपालीमा लेखिएको के थियो त्यो क्वेसन आएन। ल अब यो नेपालीमा लेखेको नआएको कारण चाहिँ के हो त भने यसले युनिकोड जुन फन्ट छ त्यो सपोर्ट नगरेको, त्यसलाई सपोर्ट गर्न लगाउनु पर्यो। नेपाली युनिकोड रोमनाइज्ड फन्ट अथवा नेपाली युनिकोड सपोर्ट गरेर भनिदियो भने पुग्यो। यो नेपालीमा लेखेको थियो नि एउटा प्रश्न चाहिँ हो, त्यो वाला हो यो चाहिँ।
त्यो एकचोटि एक्सेलमा फेरि त्यो क्वेसन एडिट गर्न सिकाउनु त सर।
ओके मैले एकछिन यसको टुङ्ग्याइ नै दिएँ, यसको चाहिँ करेक्ट आन्सर। ल फर्स्ट सेकेन्ड थर्ड यहाँ देखि नै सक्यो। अब विनर भनेर चाहिँ घोषणा गर्न लगाउने हो भने त्यहाँनिर राख्दा पनि भयो। विनरलाई क्ल्यापिङ गरेको अनुसारकोबाट ग्रुप बी विन भनेर चाहिँ देखाउने जेनरल राउन्डको लागि होइन, त्यो पनि एड गर्न सक्यो। एकछिन सबभन्दा पहिला चाहिँ के गरौँ त भने यहाँ चाहिँ एउटा नेपाली फन्ड सपोर्ट गर्न लाउनु पर्यो। Make it NEPAL Nepali or Unicode font SUPPORT supported, यति गरौँ पहिला चाहिँ। अब यसरी गर्दा एउटा बेफाइदा चाहिँ के छ त भने चाहिँ अनलाइन भएको यसमा पुराना क्वेसन उडिहाल्छन्। एउटा अर्को पनि थियो सेभ क्वेसन भन्ने चाहिँ, after IMPORTI importing QUES questions from Excel, remove old questions and add new one, new questions. नयाँ क्वेसन राख्ने, पुराना फालिदिने इम्पोर्ट गर्ने बित्तिकै।
भयो, नेपाली सपोर्ट गर्ने भनेको नेपाली फन्टमै हाल्दैछ जम्मै, तैपनि चेन्ज गर्न मिल्छ प्रत्येकलाई एक एक त। ल क्वेसन एडिट गर्ने एकछिन खेल फेरि हेरौँ। क्वेसन पनि एकछिन च्याट जिपिटीले लेख्न लगाऊ न। Right 20 QUESTION questions and THEIR their answers in Excel in table format भन्ने कपी गरेर पेस्ट हानौँ ल, अथवा एक्सेल भन्ने नि भयो। In TABLE table format about CURRENT current affair of Nepal. तपाईँले जुनसुकै क्वेसन राख्ने पनि भयो, क्वेसन यसरी बनाएर दियो यसले भट्टाभट पारेर। ल यति चाहिएको त नि हामीलाई यो क्वेसनहरू। क्वेसन यो हो। अब एक्सेलमा जाउँ। एक्सेल अहिले नयाँ बनेकै डाउनलोड गरेको वाला हाल्छु भने नि अहिलेको वालाको पनि हाल्न सक्नुभयो। ढाँचा डाउनलोड गर्नुहोस्, यो भर्खर आएको छ जुन वाला चाहिँ कुन हो यो 7 मिनट अगो यो भर्खर आएको चाहिँ क्विज नेपाली टेम्प्लेट भनेर आएको छ, मैले त्यसमा हाल्दैछु। फाइलको नाम के आएको छ? Quiz Nepali template. ल म चेन्ज केमा गराउने छु त अहिले भने बजर राउन्डको उसमा गराउँदैछु, तर त्यहाँ राख्नुपर्ने मैले क्वेसन र आन्सर मात्रै हो। त्यसैले चाहिँ म यसबाट यहाँ के छ हामीसँग भएको क्वेसन र आन्सर मात्रै हुनु पर्यो। यहाँ नम्बर पनि आएछ क्या, सो यो नम्बरवाला लाइन चाहिँ हटाउन चाहेँ मैले। के गर्नु पर्यो मैले नम्बरवाला लाइन हटाउनु पर्यो क्या। हो यो लाइन नम्बरवाला जुन छ त्यसलाई डिलिट हानिदिएँ मैले। लु यो क्वेसन र आन्सर मात्रै भएको जुन छ त्यसलाई मात्र समातेर बाँकी सबै छोडिदिएँ मैले। Control x. अब यो बजर राउन्ड र ऱ्यापिड जुन राउन्ड छ त्यो एकदमै के भन्छ आफ्टर 20 क्वेसन देखिनुपर्छ, त्यति चाहिँ हो। मैले चाहिँ जेनरल राउन्डको यतापट्टि ठ्याक्कै गएर यहाँ चाहिँ के गरिदिएँ यसलाई कन्ट्रोल भी हानिदिएँ। ल अब यो बजर राउन्ड र जुन ऱ्यापिड फायर राउन्ड छ यसलाई मैले चाहिँ यहाँनिरबाट कन्ट्रोल एक्स हानेर तल यहाँनिर राख्दैछु अहिलेका लागि है। यसमा पनि एड गर्न सकियो। अनि हरेकमा के चाहिँ हुनु पर्यो त जेनरल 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 लेखेकै हुनु पर्यो, अदरवाइज यो क्वेसन कुन ग्रुपको हो भन्ने थाहा हुने छैन। यसलाई चाहिँ क्वेसन कुन ग्रुपको भन्नेलाई जेनरल। अब जेनरल कपी गरेर राख्नुभन्दा यहाँनिर कुनामा गएर प्लस भन्ने साइन आउँछ, त्यो साइन आएपछि तपाईँले चाहिँ यो माउसले चाहिँ तानेर तल लानुभयो भने सबैमा त्यही कपी हुँदै जान्छ जुन क्वेसनसम्म हो त्यहाँसम्म है। ल सबैमा सेम तरिकाले कपी भयो। अब यो मिलाइरहनु पर्दैन, तपाईँले चाहिँ यो डिजाइनहरू यो एकदम चौडा भयो यो भयो त्यो भयो भनेर केही गर्नु पर्दैन, यो आफै एडजस्ट होस् नहोस् उता आफै एडजस्ट हुनेछ, केही फरक परेन। यसलाई मैले कन्ट्रोल एस हाने, क्वेसन गयो। अब कतिवटा क्वेसन थिए ती क्वेसनहरू पनि यहाँ काउन्ट भएर देखिनेछन्। नयाँ प्रश्न लोड गर्नुहोस् बटन छ, थिचियो। भर्खर आएको चाहिँ क्विज नेपाली टेम्प्लेट, त्यसलाई मैले ओपन गरेँ, नयाँ प्रश्नहरू लोड भइसके है। चक्का घुमाउनुहोस् खेल सुरु गर्नका लागि। समूह डीले पायो। लु 20वटा क्वेसन हालेका थियौँ, 20वटै क्वेसन देखेँ नि यो, हेर्नुहोस् त अटोमेटिकली 20 उसले थाहा पायो क्या आफै 20 रहेछन् भनेर चाहिँ। 11 नम्बरमा what major international organization is Nepal a member of भनेर आएको छ। अब यसको आन्सर थाहा छ भने +1, मतलब सही गलत र पास के दिने हो तपाईँ त्यो अनुसार दिन सक्नुभयो। सही भने सकियो, गलत गलत भनेपछि अर्को समूहलाई पास हुँदै गएको छ। पालो ए को पालो समूह ए पास, पालो समूह बी पास, पालो समूह सी। अब अर्कोले गल्ती गर्यो, मतलब चारवटै ग्रुपले एटेम्प गरिसक्यो, सकियो बस। यसरी तपाईँले चाहिँ 20वटै क्वेसनको अनुसारको 40वटा क्वेसन, 80वटा क्वेसन हालिदिनुहोस्। यो इम्पोर्ट एक्सपोर्टवाला जुन फिचर छ त्यसमा त तपाईँको जति क्वेसन भयो भने मतलब भएन क्या, किनकि एक्सेलमा जति क्वेसन राख्नुहुन्छ त्यो अनुसार आफै डिजाइन हुनेछ। कति राख्ने मतलबै भएन, जेनरल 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 जति राख्यो त्यो सबै जेनरलमा गए। अब एकछिन बजर राउन्डका लागि पनि क्वेसन बनाऊ है त। ल, बजर राउन्डका क्वेसन पनि इम्पोर्ट गर्न लगाउनु पर्यो। करेन्ट अफेयरको ठाउँमा चाहिँ बजर राउन्डमा चाहिँ हिस्ट्री अफ नेपालमा राखिदिएँ मैले चाहिँ एडिट गरेर। 20वटा क्वेसन यी आउनेछन्। अब यो जस्तो यस एउटैमा कति आएको छ, के आएको छ, what is the Malla period known for भनेको छ, कल्चर आर्ट आर्किटेक्चर फेस्टिभल भनेर आएको छ भने एउटा मात्रै राख्न सक्नुभयो क्या। बस एउटा मात्रै राख्ने, त्यहाँ दुईवटा मात्रै राख्ने। हुन त स्टुडेन्टले अब यस्तो क्वेसन त राख्न मिलेन के का लागि भनेर चाहिँ ऊ यस्तो चाहिँ सोध्न पायो, Gopal dynasty, Mahishpal dynasty, exactly answer आउने खालको चाहिँ। यसले अघि यहाँ चाहिँ डिस्टर्ब गरेकाले मैले चाहिँ एउटा अर्को एक्सेल फाइल खोलेँ, त्यसबाट तपाईँलाई चाहिँ सजिलो होस् भनेर चाहिँ कन्ट्रोल एन मैले यहाँ पेस्ट गर्न चाहेँ। अनि यसबाट चाहिँ पहिलो कोलुममा भएको सबै डेटा हटाइदिएँ। अनि म क्वेसन र आन्सर मात्रै लग्न चाहेँ है, क्वेसन र आन्सर मात्रै 20वटै भनेको थिएँ, 20वटै आयो, 30वटा भने चाहिँ 30वटा रहनेछ। ल त्यो ल्याएर मैले यही पुरानो Excel quiz template Nepali, quiz template Nepali भन्नेमै राख्न लगाउँदैछु। हेर्नुहोस् यहाँ नाम क्विज टेम्प्लेट नेपाली। बजर राउन्डको यहाँनिर टक्क अगाडि गएर कन्ट्रोल भी हाने। ल भनेपछि यो बजर राउन्डमा चाहिँ नभएर मैले यसलाई चाहिँ जसमा बजर राउन्डमा चाहिँ 5वटा मात्रै राख्नेछु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अनि यस मुनिबाट चाहिँ मैले चाहिँ बाँकी क्वेसन ऱ्यापिड फायरलाई दिनेछु। यी क्वेसनहरू ऱ्यापिड फायरमा जानेछन्। ल यिनीहरू ऱ्यापिडमा भनेर ऱ्यापिड फायरको अनुसारको ऱ्यापिड लगाइदिएँ सबैको अगाडि। अनि यसमा चाहिँ सबैको अगाडि के लेखिदिएँ मैले, बजर लेखिदिएँ। जस्ट त्यो प्लसमा गएर माउस तान्नुभयो भने सबैमा कपी भइहाल्छ है। ल यसपछि कन्ट्रोल एस हानिदिएँ। ल अब यसलाई तपाईँले चाहिँ इम्पोर्ट गराइदिनुहोस्, नयाँ प्रश्न लोड गर्नुहोस्, त्यहीवाला फाइल जसमै मोडिफाई भएको छ, ओपन। लु फेरि तपाईँको चाहिँ चक्का घुमाउनुहोस्, नयाँ पटकको लागि हरेक पटक चक्का राखिएको छ। ल 20वटै क्वेसन थियो, ठिक छ। बजर राउन्डमा कति, 5वटा भनेको थियौँ, ठ्याक्कै 5वटा। ऱ्यापिड फायरमा कतिवटा, 15वटा छन्। अब 15वटा क्वेसन समूह ए का लागि गयो पहिला चाहिँ प्रश्न नम्बर 1। अब यहाँ त सुरुवातमै आन्सर पनि सो भएर आएको छ, आन्सर सुरुवातमै सो हुनु भएन भन्ने लेख्नु पर्यो, त्यो भइ नै हाल्छ, सही। ओके, यसरी यहाँ क्या खेलाउन सकियो। अब एकछिन यसमा एडिट गरिहालौँ है। बजर राउन्डको केस कस्तो छ पहिला खेल सुरुबाट सुरु गर्नुहोस्। बजर राउन्डमा चाहिँ के छ रुल, बजर राउन्डका लागि एकछिन हामीले भन्नै बाँकी थियो, हुन त त्यही हिसाबले ल ठिक छोडिदिउँ मैले बजर राउन्ड र अर्को दुईटामा चाहिँ सक्नुहोस् है त। अब यसमा एउटा हामीले भेट्टाएको कमजोरी, त्यो कमजोरी चाहिँ यसलाई के गर्नु पर्यो त, स्निपिङ टुलबाट कन्ट्रोल गर्नु। एक्टिभेट this button after correct answer or no answer from any group at last or before SELECTING before selecting next question. ल, अब यसपछि भने एकैपटकमा मैले चाहिँ जे चेन्जेस गर्नुपर्ने छ सबै चेन्जेसहरू एकैपटक भनिदिनेछ। यो टुक्रा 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 गर्दा पनि हुन्छ, जतिचोटि गरे नि भयो हुन त। एकै पटकमा सबै चेन्जेसहरू यति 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 हुने भनेर चाहिँ एक्सेलमा सबैले चाहिँ लगभग टाइपिङ गर्ने, क्वेसन कसरी तान्ने भन्ने लगभग बुझ्नुभयो होला। एक्सेलमा चाहिँ एक्सेल फाइल त्यही हुन्छ, कसैले एक्सेल फाइल डेमोको लागि मागिरहनु आवश्यक छैन, त्यसमै राखिएको हुन्छ एक्सेल फाइल।
त्यो एक्सेल फाइल कसरी आयो भन्दै हुनुहुन्छ?
ए, एक्सेल फाइल यसैमा एउटा डेमो राख भनेको हो, ढाँचा बनाऊ भनेको हो, यहाँनिर चाहिँ छ होइन। यही ढाँचा डाउनलोड गर्नुहोस् भन्नेमा थिच्यो भने तपाईँको एक्सेल फाइल कम्प्युटरमा आइ नै हाल्छ। यो अहिलेका लागि त अलिकति ठुलो देखिएको छ, त्यो कुरा भने फरक छ, तैपनि यसलाई चाहिँ हामी सानो बनाएर सही अनुसारको चाहिँ बनाउन सक्छौँ। अब बजर राउन्डको रुलहरू भनौँ त, अब चाहिँ सामान्य राउन्डको सकियो, कस्तो हुनु पर्यो बजर राउन्डमा?
बजर राउन्डमा त क्वेसनहरू सोध्दै गइन्छ। अब जस्तो 10वटा 15वटा, त्यसमा चाहिँ उत्तर भनिँदैन, अन्तिममा मात्रै त्यो सही जवाफको चाहिँ अङ्क काउन्ट हुन्छ।
ओके, भनेपछि यसमा के गर्नु पर्यो भने बजर राउन्डमा चाहिँ फटाफट क्वेसनहरू मात्रै उसलाई लगातार सो गराउनु पर्यो। त्यही एउटा ग्रुपलाई मात्रै हो कि नेक्स्ट ग्रुपलाई पनि हो?
सबैलाई उही टाइपका क्वेसन राखिन्छ, क्वेसन देखाउँदै गइन्छ, सही गलत पनि भनिँदैन। अन्तिममा क्वेसन सोधेर भ्याइसकेपछि जस्तो 15वटा क्वेसन सोद्धा 12वटाको उत्तर दिएको छ भने उसले 12 पाउँछ।
ऱ्यापिड फायर होला नि?
ऱ्यापिड फायर हो
त्यो ऱ्यापिड फायर भयो जस्तो लाग्यो।
ए हो,
बजर त जसले बजर पहिला थिच्यो उसकोले क्वेसन सोध्ने हो नि।
हो,
क्वेसन सोधेर जसले पहिला बजर थिच्यो उसले एन्सर भन्ने हो त्यो।
पहिला प्रश्न सोधिन्छ।
एकदम बजर राउन्डमा त्यसो भए चाहिँ फाइल एकदम राम्रो बनेको छ। क्वेसन नम्बर 2 मा गयो भने पहिला बजर कसले थिच्छ भन्ने भयो, अनि त्यसलाई हामी पालो दिने भयो।
हो,
बजर राउन्ड पास हुँदैन होला सर।
ओके, पास
पहिला क्वेसन डिस्प्ले हुनु पर्यो सर, फेरि सोध्ने हो।
पहिला क्वेसन डिस्प्ले हुनु पर्यो हैन?
हजुर।
ओके, पहिला क्वेसन
डिस्प्ले हुने हो।
हैन, पहिला बजर थिचिसकेपछि अनि क्वेसन डिस्प्ले हुन पनि सक्छ, किनभने
क्वेसन नसुनिकन कसरी
एन्सर थाहा पाउनेले चाहिँ बजर थिच्नु पर्यो नि त हैन?
त्यही त, क्वेसन पहिला डिस्प्ले भए पो उसले बजर थिच्ने हो जान्नेले, नत्र पहिले त सबैले बजर थिच्ला नि सर।
यो चाहिँ
क्वेसन पहिला डिस्प्ले हुन्छ,
पहिला क्वेसन डिस्प्ले
एकदमै पहिला क्वेसन हुने भयो।
हैन। अनि यस्तो पनि गर्न सकिन्छ, जस्तै बजर थिच्छ अनि यदि क्वेसनको एन्सर रङ भन्यो भने त्यसलाई पेनाल्टी गर्ने, त्यो पनि गर्न सकिन्छ।
गर्नै पर्छ सर, यसमा पेनाल्टी गर्नै पर्छ।
So questions, question first, question first नै हुनु पर्यो, किनकि पहिलो क्वेसन सुन्छ then थाहा भएकोले पो बजर थिच्छ त अनि।
हजुर हो,
अनि बेल थिच्ने हो फर्स्ट।
Then show the option to choose groups. Done. अरू यसमा केही? टाइमिङ कति?
बजरको 15 सेकेन्ड होला सर।
चुज गरिसकेपछि 15 सेकेन्ड हो?
हो, त्यही त्यो त जति
कि क्वेसन सो भएपछि 15 second?
अँ।
बजर थिचेपछि 15 सेकेन्ड होला नि सर। क्वेसन हेरेर त्यसपछि एन्सरको लागि 15 सेकेन्ड चाहिँ बल्ल पछि लिने हो।
Okay, question time limit 15 second.
Buzzer बजेपछिको 15 second sir.
After SELECTING selecting QUESTN question by a group.
Yes.
Penalty पनि राख्नु सर। रङ हुन्छ।
हुन्छ, पेनाल्टी राख्दा पनि अघि नै भनिदिएको भए त्यो टुङ्गिन्थ्यो पेनाल्टी। अब गइसकेपछि ठिकै छ, पछि पनि एड गर्न मिल्छ। यसलाई चाहिँ नेपालीमा 10वटा क्वेसन राख्नु होला। जियोग्राफी अफ नेपालको बारेमा क्वेसन राख्ने, but questions in Nepali language. Buzzer राउन्डमै जाउँ। क्वेसन चुज भयो, आएछ माथि, हेर्नु त, यो प्रश्न आयो। बजर राउन्डको प्रश्न यहाँ हुनेछ, मतलब अहिले त यहाँ रिफ्रेस भएर त्यो प्रश्न उडिसक्यो क्या।
अँ। यस सर।
हो, अब यो प्रश्न यहाँ हुनेछ अनि बजर थिच्नेछ।
अँ।
बजर थिच्यो, यता गयो। लु, अब यो प्रश्न फेरि पनि देखिरहेकै छ।
अँ, त्यही हुन्छ।
अनि सही र गलतको अब विकल्प छ।
यस।
अब गलतको लागि कति स्कोरिङ हो, अब सहीको लागि कति स्कोर हो भन्नका लागि त एक एक भयो भने त बर्बाद भइहाल्यो। अब सहीमा अलि बढी दिनु पर्यो, गल्तीमा अलिकति कम दिनु पर्यो।
अँ।
त्यही हो सर। दुई।
बजर राउन्डमा कति दिउँ त करेक्टको लागि?
यसमा बढी हुन्छ सर, 20 नम्बर दिने, रङलाई 10 नम्बर दिइदिउँ।
Okay, in buzzer round CORRECT correct answer will get 20 score and if wrong 10 marks penalty.
It is not passable पनि लेख्नु।
Not passable automatic छ, त्यहाँ पास छँदै छैन।
ए छ, ए ल ल भयो।
धेरै कुराहरू उसैले अटो राखिदिएको हुन्छ, त्यसमा सानतिना कुराहरू चाहिँ हामीले मोडिफाई गर्न माग्ने हो। ओके, अब चाहिँ र्यापिड राउन्डको लागि के छ माग्नुपर्ने कुरा? लगातार 10वटा प्रश्न भट्टाभट भन्ने।
10 10 सेकेन्डमा अटो स्विच हुने बनाइदिने भयो अथवा 20-20 सेकेन्डमा। 20-20 सेकेन्डमा क्वेसन अटो स्विच हुने भनेपछि बेस्ट हुन्छ। 20-20 सेकेन्ड त अलिकति चाँडो भयो क्या, 30-30 सेकेन्ड भनौँ।
अझै यो त फास्ट सोध्दै जाने हो।
त्यहाँ टाइम लिमिट त त्यस्तो खास हुन्न।
20-20 सेकेन्ड राख्दा हुन्छ सर। 1 मिनट 2 मिनटमा टाइम दिने हो कि 1 मिनट, त्यसमा कतिवटा क्वेसन उसले एन्सर दिन्छ। अटो राख्ने हो भने त टाइम कमै कम राख्नु।
ल 20 र 10 पनि आइसक्यो है।
कमै राख्नु सर टाइम।
ल ऱ्यापिडको लागि कति त अब 60 second in rapid fire round. Total question कतिवटा ऱ्यापिड फायर राउन्डलाई पर ग्रुप?
10वटा नै।
Rapid fire round per group 10 question.
2 minute time, total time 2 minute भनिदिउँ।
TOTL total time 2 minute. अनि सबैको आन्सर एकमुष्ट लास्टमा सो भइ गराइदिने क्वेसनहरू।
हो, त्यो गर्दा नि हुन्छ। सही गलत आन्सर कति हो।
So CORRECT correct answers of all 10 questions at last once, but by clicking show ANSW answer option. छ्याप्प देखिनु भएन।
हो।
Okay, by clicking show answer option. अनि के हुनु पर्यो यसमा चाहिँ ग्रुप चुज गर्यो।
पर क्वेसन 1 नम्बर 5 नम्बर अथवा कति राख्ने सर? अङ्क भार नै दिनु।
अङ्क भार नै राखिदियो। ओके,
5 पोइन्ट्स दिँदा हुन्छ पर क्वेसन।
नेक्स्ट क्वेसन बटन पनि चाहियो।
हजुर।
स्विच गर्ने अटोमेटिक फ्याट फ्याट जानुभन्दा टिचरले थिचिदिएपछि सजिलो भयो। Next question button for correct answer कति? 5
हस्।
10 10 स्कोर। रङको त केही पनि हुँदैन नि यसमा त।
हुँदैन।
No score for wrong one. अनि यो पास भन्ने पनि चाहिन्छ र यसमा? ए आन्सर दिन्न भन्ने पनि पास गर्नु पऱ्यो नि त। ल ठिक छ,
पास त हुन्छ।
पास दिन मिल्छ, पास भन्ने बित्तिकै अर्को क्वेसन सोध्ने।
अर्को क्वेसन आउँछ। ओके, ए पास बटनले त नेक्स्ट क्वेसन अटोमेटिक गराइहाल्थ्यो त है। त्यही पर क्वेसन कति मिनट भनेको भए सजिलो हुन्थ्यो, त्यहाँ चाहिँ 30 सेकेन्ड।
होइन सर, यसको लिमिट हुँदैन, कोही छिट्टै भनिदिइहाल्छ, कोहीले ढिला रोक्छ।
ओके
यसमा यस्तो हो सर, 2 मिनटमा जसले जतिवटा भ्याउँछ त्यतिवटा भन्छ।
ल
टाइम सक्यो भने सक्यो, कसैले पनि भन्यो, कसैले भ्याउँछ, कसैले भ्याउँदैन।
सक्यो। ओके, 20वटा क्वेसन यसमा पनि बनेर आएछन्। कन्ट्रोल सी, एक्सेलमा जाउँ। यता हामीले चाहिँ कन्ट्रोल ए, पुरानो क्वेसन डिलिट हानिदिएँ मैले।
यो एक्सेल सिट उता डाउनलोड गरेर राखेकै छ कि सर, यसलाई अपलोड गर्नुपर्छ फेरि?
होइन, त्यहाँ अनलाइनमा भएकोले त्यो त काम गर्दै जाँदा पुरानो हटाइदिइहाल्छ।
हजुर।
सो नयाँ अपलोड हान्नु पऱ्यो अब। नयाँ मतलब त्यो अफलाइनमा त अलरेडी छँदैछ नि त हाम्रो।
नै सर, यो जनरल राउन्डको क्वेसन त थियो, रेपिड फायरको राउन्ड थियो।
हजुर।
अब यो राउन्डको क्वेसन पनि त त्यही एक्सेल सिटमा त हुनु पऱ्यो नि।
त्यही म राख्न होइन, राखेको छु अलरेडी, क्वेसन चाहिँ छ एक्सेल सिटमा, तर त्यो इम्पोर्ट गराउनु पर्यो, जसमा मैले चाहिँ यहाँ नेपालीका लागि समथिङ केही क्वेसनहरू चाहिँ एड गरिदिएँ।
एक्सेल सिटमा त जनरल राउन्डको लागि, ऱ्यापिड फायरको लागि, अनि त्यसपछि बजर राउन्डको लागि पहिले चाहिँ पुरै क्वेसन हुन पर्दैन र सर?
हुनु पर्यो एकदमै।
जनरल राउन्डको पनि हटाउनु त भएन नि त त्यसो भए त।
हटाउनै भएन नि, सबै एउटै फाइलमा आउने हो क्वेसन इम्पोर्ट हुँदा जम्मै
एउटै फाइल भएपछि पो बल्ल हुन्छ र, होइन?
एकदम होइन, छुट्टा छुट्टै राखौँ भने नि पाइयो, त्यो छुट्टा छुट्टै किन गर्नु, एउटैमा राखिदिउँ न भइहाल्यो नि। ल, जसमा मैले तल लास्टमा गएर यहाँनिर चाहिँ पेस्ट हाने अहिलेका नयाँ क्वेसनहरू जुन नेपालीमा थिए। अब ऱ्यापिड फायर राउन्डमा यिनीहरूलाई मैले अलिकति अलिकति बढाइदिएँ र बजर राउन्डको पनि क्वेसनको काउन्टिङ अलिकति बढाएर यहाँ चाहिँ मैले 30 31सम्म पुर्याएँ, मतलब 10वटा बजर राउन्डमा गएँ। अब बाँकी चाहिँ ऱ्यापिड फायर राउन्डमा गएँ सबै। ल, अब कुनमा कति छ भन्ने कुरा क्वेसन पनि उसैले आफै काउन्ट गरिहाल्छ। कन्ट्रोल एस, ए एउटै फाइलमा छन् सबै क्वेसनहरू है। ल हेर्नुहोस्, जेनरलको लागि जेनरल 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 लेखेको छ, सबैमा जेनरल लेखेको छ। General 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 general, यो लाइनहरू मिलाइरहनु पर्दैन, अटोमेटिक मिलिहाल्छ। अब बजरहरू सुरु भयो, बजर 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 राउन्डको लागि, then rapid fire राउन्डको लागि भन्ने भयो। ल, यो बनिसकेको छ। नयाँ प्रश्न लोड गर्नुहोस्। नयाँ प्रश्न त्यही नेपाली अघिकै फाइलमा क्वेसन थपिएर आएको छ। डन। बजर राउन्डमा 10वटा पुर्याएको थियो, 10। ऱ्यापिड फायर राउन्डमा त अब त्यहाँ सो हुने नै हो। अब ऱ्यापिड फायर राउन्डका लागि भने अलिकति समस्या छ यहाँ चाहिँ, किनकि 10वटा क्वेसन त कुन 10वटा क्वेसन भनेर हो क्या, पहिलो 10वटा क्वेसन हो कि होइन, ग्रुप ए का लागि 10वटा क्वेसन हो कि, कुन चाहिँ 10वटा चाहियो त, त्यो क्लियर अलिकति त्यहाँ एक्सेलमा चाहिँ खुलाउनु पर्नेछ, अरू सब ठिक छ।
ग्रुप अनुसार 10-10वटा बनाउनु पर्यो, ए ग्रुपलाई 10, बीलाई 10, सीलाई।
ओके, फर्स्ट 10
ए
ग्रुप ए का लागि, सेकेन्ड 10 ग्रुप बी का लागि, त्यसअनुसार राखिदिउँ त्यसो भए चाहिँ, होइन त? तर पक्षपात होला नि त, यहाँ पनि समस्या भयो।
त्यो त स्प्यान घुमाएर चिट्ठाबाट नै हो ग्रुप छुट्याउने।
त्यसो भन्दा नि ऱ्यान्डम तान्ने बनाए हुँदैन?
हो,
10वटा क्वेसन ऱ्यान्डम तान्ने बनाइदिने।
ऱ्यान्डम तान्दाखेरि चाहिँ पुरानो क्वेसन हट्नु पर्यो भन्ने पनि राख्नु पर्यो त्यसो भए चाहिँ, किनकि त्यही अघि ग्रुप एमा गएको क्वेसन ग्रुप बीले आउनु भएन नि त।
अँ, खास हो, त्यही त्यो चिट्ठाबाट ग्रुप छुट्याइदिनु पर्छ हुन त, त्यहाँ क्वेसन 10-10वटा सेट बनाइदिनु पर्छ।
जुन गरे नि भयो यसमा चाहिँ, तर लगातार नेक्स्ट नेक्स्ट गर्दा चाहिँ अर्को 10-10वटा आउने किसिमको केस चाहिँ अलिक सुइटेबल भएन।
हजुर।
त्यो, किनकि कस्तो छ अहिले ठ्याक्कै आयो नि 10वटा क्वेसनको उत्तर एकसाथ होइन। उत्तर हेर्नुहोस्, ए क्वेसन मात्रै आएको रहेछ, क्वेसन मात्रै आएर छ, अब बल्ल उत्तर आयो।
त्यसरी सिरियल्ली 10वटा आउने भन्दा पनि ऱ्यान्डमली 10वटा आउने चाहिँ ठिक हुन्छ होला।
ओके, ऱ्यान्डमली नै बनाइदिएँ, जसमा तपाईँको चाहिँ
यसमा क्वेसन एउटा ग्रुपको क्वेसन चाहिँ सिरियली आओस् सर, 1 देखि 10सम्म। हामीले चेक गर्न पनि सजिलो हुन्छ नि त, कुन ठिक कुन बेठिक भनेर।
के चाहिँ
एउटा एउटा ग्रुपलाई सोध्ने जुन क्वेसन हुन्छ नि 10वटा, त्यो ठ्याक्क हामीले एकमा जे लेखेका हुन्छ त्यही सिरियली आओस् उनीहरूको 1 देखि 10सम्म।
तपाईँले क्वेसन सोध्नका लागि त अब कपी हेर्ने नै होइन नि, सब क्वेसन त यता हुन्छ जबमै।
मतलब हामीले मैले भन्न खोजेँ, हामीले अलरेडी क्वेसन त बना हुन्छ 1देखि 10सम्म एउटा ग्रुपलाई, हरेक ग्रुपलाई।
हो।
अनि जुन जुन एक नम्बरमा जुन हुन्छ उनीहरूलाई सिरियली सोधोस्, 1 2 3 4, त्यो ऱ्यान्डमली नआओस् त्यो 10वटा क्वेसन चाहिँ। त्यो भयो भने हामीलाई हामी त्यो म्यानुअली चेक गर्ने बेलामा कुन क्वेसनको ठिक दियो टक्क टक्क।
म्यानुअली चेक गर्नै पर्दैन नि सर, यहाँ सबै क्वेसन यहाँ वान बाई वान भइसक्यो नि, स्कोर अटोमेटिक जाने हो, तपाईँले एक्स स्कोर हेर्नै पर्दैन नि।
ए हामीले राइट र रङ त्यहीँनिर देखाइदिनु पर्यो होइन?
यो आफै देखाइहाल्छ, आफै काउन्ट गरिहाल्छ, तपाईँले हेर्नै पर्दैन। क्वेसन त्यहाँ छ, त्यसको अप्सन पनि यही छ, कुनै पनि क्वेसन म्यानुअली चेक गर्नै पर्दैन।
ए होइन, मैले भन्नु खोजेँ त्यहाँ उनीहरूले उनीहरूले
यो सामान्य राउन्डको चाहिँ चेक गर्नु पर्यो तपाईँले, बजर राउन्डको पनि चेक गर्नु पर्यो तपाईँले होइन, सही र गल्ती के हो भन्ने कुरा। तर ऱ्यापिड फायर राउन्डमा भने तपाईँले चेक गर्नु परेन।
ऱ्यापिड राउन्डको उनीहरूले बनाएको क्वेसनको रेकर्ड चाहिँ एन्सर दियो भने त्यो एन्सर चाहिँ कसरी?
ओके, ए ऱ्यान्डमली आउँदा चाहिँ आन्सर याद हुनु पर्यो, एकदम सही कुरा हो तपाईँको चाहिँ, कतिवटा राइट भन्यो भनेर चेक गर्नलाई
हो, त्यो चाहिँ हामीले कुन चाहिँ राइट गर्यो के राइट गर्यो त्यो त फेरि रेकर्ड राख्ने होला नि सर सायद,
चेक गर्नै पर्दैन, डाइरेक्टली एकैछिन है, ऱ्यापिडमा के छ यसको?
होइन?
ए, सही र गल्ती भन्नका लागि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ चुज गर्ने।
हामीले त सही र गलत भनिदिनु पर्यो।
जान्नु पर्यो, उत्तर त हामीले जान्नु पर्यो सर, सही भएन भने सहीमा टिक लाउने।
सही कुरा, उत्तर त हामीले जान्नु पर्यो।
हामीले जान्नु पर्यो,
अब ऱ्यान्डमली आएपछि कहिलेकाहीँ आफैलाई थाहा हुँदैन।
हो हो।
आफैलाई थाहा हुँदैन, त्यही भएर सिरियली आउनु पर्यो क्वेसन।
अनि त्यसो भए त यहाँबाट गर्दाखेरि त अन्याय हुने भयो त। जस्तै 1देखि 10सम्म कहिलेकाहीँ सजिलो सजिलो क्वेसन परेर 11देखि 20सम्म त गाह्रो क्वेसन पर्न नि त सक्यो नि त।
त्यही भनेको पक्षपात पनि हुने भयो भन्ने लाग्यो कि। त्यसका लागि चिट्टा
त्यो त ग्रुप बनाउने हो सर, त्यो ग्रुप बनाइदिने हो त्यहाँ ABCD भनेर। त्यो एक ग्रुपमा पर्ने क्वेसन बीमा पर्ने सीमा उस्तै उस्तै क्वालिटीका हुने त हुन् एउटै उसका।
प्यारलल क्वेसन बनाउनु पर्छ, उस्तै क्वालिटीको प्यारलल क्वालिटीको।
होइन, त्यही अनुसार राख्ने, तर यहाँ चाहिँ म चिट्टा हाल्ने सिस्टम बनाइदिन्छु।
हो हो, चिट्टा।
पहिलो कसको आउँछ, सेकेन्ड कसको, थर्ड कसको, त्यो ठिक हुन्छ, बेस्ट चाहिँ।
हो, त्यो त्यो त्यही बेस्ट हुन्छ।
In rapid fire round spin wheel feature to be added required for choosing turn. And don't allow to select the old group again. DIVID divide questions in rapid fire EQUALL equally to each group. यो पनि त हुनु पऱ्यो नि त्यहाँ त, कहिले काहीँ 40 नहालेर 20 हाल्नु होला भने 5 5 5 आफै जानु पऱ्यो क्या त्यहाँ।
अँ।
अरू केही? अरू त लगभग ठिक छ। ल डन, यति भएपछि आजको यो फाइल कम्प्लिट भयो।
ल सर, यो गजब बनेको छ।
यो फाइल
आवश्यकता अनुसार अब फेरि हामीले यसलाई चाहिँ मोडिफाई गर्ने, त्यसपछि क्वेसनहरू थप्ने, यो चाहिँ हामी गर्छौँ। यो फाइल चाहिँ च्याट बक्समा राखिदिनु होला सर।
एकदम फाइल गजब बनेको छ। अब सबैले चाहिँ टक्क पारेर आफ्नो आफ्नो क्वेसन बनाएर हाल्दै चेन्ज गर्दै गराउन सक्नुभयो।
हजुर।
अब यसमा भएको टाइटल जुन छ त्यो टाइटल पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा नेपालीमा सबै चेन्ज गर्न पाउनुहुन्छ। यो उत्तर हेर्नुहोस् भनेको जुन छ नि त्यसलाई पनि चेन्ज गर्न सकिन्छ एडिट गरेर क्या। कस्टमले एडिट गर्ने अस्ति हिजोको क्लासमा पनि अलिकति भएको थियो होइन, त्यो अनुसार चेन्ज गराउन सकियो।
यसैलाई कमान्ड बाहिरै दिएर यो बनाइदियो मेरो ड्यासबोर्डको बाहिर भनेर राखिदिँदा झन् राम्रो बनाउँदो रहेछ।
हो, त्यो बनाउँछ एकदमै, त्यो अनुसार चाहिँ ड्यासबोर्ड यस्तो यस्तो चाहियो भन्यो भने जस्तो अहिलेका लागि यो चाहिँ जुन स्पिन व्हिल बनाएको छ त्यो पनि राम्रो छैन होइन।
हजुर। हजुर।
एकछिन म मोडिफाई स्पिन व्हिल चाहिँ भनिहालेँ। मोडिफाई SPIN spin wheel UI के छ इङ्ग्लिस, सबै इङ्ग्लिसमा लेख्दै भनिदिउँ त यसलाई बाहिरको जम्मै।
हुन्छ। स्कुलको नाम एउटा राखिदिए नि हुन्छ माथि।
क्वेसन चाहिँ ओके,
हाम्रो
तर यसमा अडियो भिजुअल राउन्डलाई नि राख्न मिल्यो।
मिल्यो। अब यसमै एड गराउन पनि पायो अडियो भिजुअल 5वटा सुरुमै भनेको सजिलो है। बेस्ट चाहिँ कतिवटा राउन्ड बनाउने हो, जसरी मैले सुरुवातमै यति यति राउन्ड हुनेछन् भनेको थिएँ त्यसरी भन्नुभयो भने अझै बेस्ट, किनकि पछि थप्न लाउँदा झन्झन बिगार्दै जान्छ कि त्यसमा चाहिँ पुरानोलाई बिगारिदिन्छ, नयाँ चेन्ज गराउन खोज्दा चाहिँ।
हजुर। ए हजुर।
Add SCHOL school name at top.
As school, KATHMANDU, Kathmandu. Make good looking UI but no changes anything. ल, ए इङ्ग्लिसमा भनेको अनुसार इङ्ग्लिस लेख्न छुटेछ।
यो ऱ्यापिड फायरमा हामीले क्वेसन राख्दाखेरि हरेक ग्रुपलाई चाहिँ हरेक क्वेसन चाहिँ पर्ने गरेर आफैले पहिल्यै सेट गर्नुपर्ने भयो होइन अब?
हजुर, होइन, त्यहाँ तपाईँले चाहिँ बराबर तरिकाले चाहिँ आउने गरेर चाहिँ क्वेसनहरू चाहिँ राखिदिनुहुन्छ।
होइन, मैले भनेको चाहिँ जस्तै मानौँ ग्रुप एलाई म्याथबाट तिनवटा क्वेसन, साइन्सबाट तिनवटा क्वेसन, अरू अब विषयबाट ती तिनवटा अथवा दुई दुईवटा गरेर क्वेसन मिलायौँ भने त्यसरी नै बीलाई, सीलाई, डीलाई पनि त मिलाउनु पर्ने हो नि। सुरुमै म्याथको मात्रै 5-10वटा क्वेसन राखेर त भएन नि त।
होइन नि, त्यसरी त बिग्रिने भयो। तपाईँले फाइलमै कसरी बनाउनुहुन्छ भने ऱ्यापिड फायरमा के गर्नुहुन्छ त भने जस्तो यहाँनिर एउटा साइन्सको क्वेसन राख्नुभयो, साइन्स, इङ्ग्लिस, म्याथ, नेपाली, चारवटा क्वेसन भयो होइन, पहिलो ग्रुपले पायो भने फेरि साइन्स, इङ्ग्लिस, म्याथ, नेपाली अर्को चारवटा क्वेसन अर्को ग्रुपले पायो, साइन्स, इङ्ग्लिस, म्याथ, नेपाली अर्को चारवटा, यसरी चाहिँ मिलाएर राख्नु पर्यो। एड गर्दाखेरि नै 10-10वटा प्रश्नमा चाहिँ क्याटेगोरी तपाईँले चाहिँ क्लियर राख्नु पर्यो क्या। अब 10-10 भएपछि 10-10, 5-5 भएपछि 5-5, जतिवटा त्यहाँ क्वेसन छन् त्यसमा क्याटेगोराइज आफै यहाँ चाहिँ क्वेसन राख्दाखेरि नै राख्नु पर्यो क्या, तपाईँले आफै गर्नु पर्यो इम्पोर्ट गर्दाखेरि।
सब कुरा भयो सर।
ल फाइनली
हजुर, सुरुमा बोलेर जुन कमान्ड दिनुभएको थियो नि सर, त्यो कमान्ड हेरौँ न एकचोटि।
बोलेर दिएको होला।
सुरुमा जुन तपाईँले बोल्नुभयो त्यो कमान्डलाई कपी गरेर यो च्याटमा पेस्ट गर्न मिल्छ कि नै सर त्यो?
ल एकैछिन यो त मिल्छ मिल्छ, एकैछिन है।
किनभने इम्पोर्टेन्ट कुरा त्यो छ क्या त्यहाँ।
त्यो त
यसमा अब हेर्नुहोस् है, टपमा एचटिएमएल छैन, यो एचटिएमएल एड गर्न लाउनु पर्यो
सुरुमा गर्नुभएको छ त सर? सुरुमा सरले कपी पेस्ट गर्नुभएको छ त च्याटमा माथि हेर्नु।
होइन, त्यो प्रम्प्ट कपी गर्नु भएको छ सरले, कमान्ड कपी गर्नु भएको छैन।
ए।
त्यो त कमान्ड त हामीले आफै जे लेखेर जे भने नि बनाइहाल्ने हो सर त्यसो।
एकदमै। मैले त्यो च्याट पनि हालिदिएँ त, केही छैन यसमा भएको। डाइनामिक क्विज प्रम्प्टका लागि बोलेको यति हो।
अँ,
तपाईँले जस्तो जे जे मन लाग्छ सबै चिज बोलिदिनुहोस्, त्यही प्रम्प्ट हो क्या।
त्यही त।
ल अब यति गरौँ, बाँकी अलिकति समय प्रेजेन्टेसनमा जाउँ, कसले के के फाइल बनाउनु भएको छ। बर्बाद भएछ यसमा चाहिँ तपाईँको अलिकति 1000 भन्दा बढीको चाहिँ टेक्स्ट पठाउन नमिल्ने रहेछ है। 1000 क्यारेक्टरभन्दा मैले चाहिँ 1000 भन्दा ठ्याक्कै बढी भएको फालिदिएँ, त्योभन्दा पछिको चाहिँ अर्को टेक्स्ट बनाएर फालेँ। अघिको पनि आएन क्या, त्यसो भएपछि प्रम्प्ट अधुरै आयो जस्तो लाग्यो।
होइन, यो प्रम्प्ट त खै।
विथ क्लियर लजिक भन्नेसम्म लगभग आएछ क्या अघिको त। आउटपुट एक्सपेक्टेसन आएको छ, आएको छ। प्रम्प्ट चाहिँ क्लियर कम्प्लिट आएको रहेछ। नेपालीमा भएको चाहिँ अलिक गडबडी गरेछ। कता गयो? यहाँ छ। एचटिएमएल टपमा नआएकोले एचटिएमएल एड गर्न लगाउनु पर्छ है, सबैले चाहिँ बुझिराखौँ, एचटिएमएल एड गर्न लगाउनै पर्छ, अन्यथा काम गर्दैन। I will update application खोइ चेन्ज गरे कि गरेन त्यहाँ?
यसलाई अफलाइनमा कसरी लैजाने सर?
त्यही अनुसार हेर्नु चाहिँ अब हामी जाँदैछौँ। मजाले अफलाइन चल्छ, केही इन्टरनेट चाहिँदै चाहिँदैन है। अझै HTML add गरेन। Add HTML doc type.
यसलाई कपी गरेर फाइल बनाउने तरिका सिकाइदिनु त सर एकपल्ट अझै।
हुन्छ, यो होइन, सबभन्दा पहिला त यहाँ चाहिँ तपाईँको ऊ नै बनेको छैन HTML supported, त्यो एड गरेर लाउनु पर्यो। त्यो हामीले अहिले गरेकै छैनौँ। Add HTML doc type, I want it offline. यहाँ टपमा एक नम्बरमा HTML भन्ने लेखेर आउनुपर्छ क्या, अनि बल्ल हुन्छ। अब यहाँ डिफाइनिङ HTML structure बल्ल सुरु गर्यो। हो, अब आयो आउनु चाहिँ, देख्नुभयो नि डक टाइप HTML भनेर आयो।
अब यसपछि के गर्ने सर?
पक्नु पक्नु, अझै पुरा भइसकेको छ नि, कोड रन भइरहेको छ, फाइनल भएकै छैन है। कसैले पनि हतार गरेर यत्तिकैमा नगर्नु होला, कोड फाइनल भइसकेको छैन।
यो त इन्टरेक्टिभ डाइनामिक फाइल हो नि होइन sir?
Interactive dynamic HTML file. सिमुलेसनको case यसमा लागु हुँदैन, अब भने पनि फरक परेन। अझै रन भइरहेको छ। ओके डन, कोड ठिक छ। Control C copy, control A गरेर कन्ट्रोल सी गर्ने। अफलाइन तान्नका लागि कुनै एउटा फोल्डरमा जानु पर्यो।
यो फोल्डर कसरी बनाउने सर? यो यहाँनिर चाहिँ अलिक कन्फ्युज भइरहेको छ सर।
एउटा फोल्डर जसमा हामीले चाहिँ एउटा न्यू थिचेर टेक्स्ट डकुमेन्ट तान्नु पर्यो, जसमा फाइलको नाम केही नलेखेर भए पनि खोलेर हुन्छ। यहाँ गएर कन्ट्रोल भी गरिदिनु पर्यो, यसलाई सेभ एज गर्नु पर्यो।
यसमा सेभ एज कसरी, यसमा आफै आइहाल्छ सर त्यो माथि फाइलमा थिच्ने बित्तिकै?
फाइलमा थिच्ने बित्तिकै त्यहाँ अप्सन सेभ एज हुन्छ, save as, save, open, new यस्तो हुन्छ।
त्यो टेक्स्ट डकुमेन्ट राखी छोड्ने हो कि त्यसलाई चाहिँ पछि डिलिट गर्दा नि हुन्छ?
डिलिट गर्दै हुन्छ, केही फरक पर्दैन। सेभ एज
ए, यता असर गर्दैन है सर?
गर्दैन, त्योसँग कुनै सरोकारै छैन। Quiz.html, quiz.html।
Zero बाइटको आउँछ त्यो, केही काम।
अरू केही चेन्ज नगर्नुहोस्, यतातिर जे छ त्यही UFT8 नै छोडिदिनुहोस्, केही चेन्ज नगर्ने, .html चाहिँ हुनु पर्यो। सेभ, डन। तपाईँको चाहिँ यो जुन बनेको थियो नि पुरानोवाला, जुन जहाँ कपी गर्नुभएको थियो त्यसलाई फालिदिए हुन्छ। लु क्विज भनेर जुन बनाएको छ यो हो हाम्रो फाइल चाहिँ, यसमै हो एडिट गर्ने पनि। अब ल भनेको अफलाइन कस्तो आएछ त हेरौँ त। ल यो अफलाइन तानिएको क्विज। अब यसमा युआई अलिकति चेन्ज भएर आएको छ, अन्तिममा चेन्ज गर भनेको थियौँ, त्यसैले चाहिँ प्रश्न लोड यहाँबाट छ, ढाँचा चाहियो भने यहाँ छ, ढाँचा डाउनलोड गर्नका लागि चारवटै ग्रुपहरू, सामान्य राउन्डमा कतिवटा क्वेसन छन् चक्का घुमाउनुहोस् हेरौँ। इङ्ग्लिसमा लेख भनेको भए इङ्ग्लिसमा लेख्थ्यो यसले चाहिँ। यहाँ 16वटा क्वेसन, अब 16 ऱ्यान्डमली देखाएको क्वेसन त यहाँ छँदै छैन, कहाँबाट आउनु होइन।
सर अघि हामीले एक्सेल फाइलमा दिएको क्वेसन यसलाई दिए होइन?
त्यो अनलाइनमा हुँदा सबै हटिहाल्छ, यहाँ चाहिँ बस्ने हो अब तान्यो भने है।
ए हजुर हजुर,
हो त्यहाँ हुँदा चाहिँ जम्मै हटिहाल्ने हो। ल एकछिनलाई मैले फेरि लोड गराएँ, अब चाहिँ यहाँ सुरक्षित हुन्छ, किनकि त्यहाँ हुँदाखेरि जति खेल्नुभयो त्यो सबै टेम्पोररी हो, एभ्री रिफ्रेस हटिहाल्छ। लु अब यहाँ चाहिँ तपाईँको नयाँ क्वेसन आएको छ, बस यो चाहिँ जस्तो अहिले इम्पोर्ट गराएँ यो क्वेसन सुरक्षित रहनेछ। लु आयो नि 20वटा क्वेसन। ल यसमा होइन म त बजारमा जान्छु भनेपछि बजारमा 10वटा क्वेसन ऱ्यापिड फायरमा।
यो एक्सेल चाहिँ इम्पोर्ट गर्ने हामीले त्यो ढाँचामा हो कि यता प्रश्न लोड भन्नेमा हो?
त डेमो चाहिँ ढाँचामा लोड गर्ने, प्रश्न लोड भन्नेमा गएर यहाँ फाइल चेन्ज
भनेपछि होइन, मैले भन्नु खोजेको ढाँचा डाउनलोड गरेर ढाँचामा प्रश्न लेखिसकेपछि चाहिँ अनि प्रश्न लोडमा गएर।
प्रश्न लोड गर्ने हो एकदम। ढाँचामा लेखिसकेर मोडेल त्यो फाइल चाहिँ प्रश्न लोडबाट तपाईँले इम्पोर्ट गराउनु हुनेछ। एकछिन यो मैले चाहिँ अहिले फाइल चाहिँ नेपालीमा भएर कस्तो कस्तो लाग्यो, इङ्ग्लिसमै लेख्न लाग्यो। Make all text in this file in ENGLISH। ल अब इङ्ग्लिसमा भएपछि इङ्ग्लिसमा भयो, नेपाली भएपछि नेपाली, दुइटै फाइल तपाईँलाई म चाहिँ च्याटमा हालिदिन्छु।
बोथ इङ्ग्लिस एन्ड नेपाली लेखेको भए राम्रो हुने रहेछ क्या हो।
त्यो तपाईँ आफै पनि गर्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस एन्ड नेपाली चाहिँ यो आएकै छ नि इङ्ग्लिस एन्ड नेपाली पनि। ए इङ्ग्लिस एन्ड नेपाली सबै ठाउँमा, त्यसो भए चाहिँ इङ्ग्लिस एन्ड नेपाली नै हानिदिन्छु। ल होइन, एउटा इङ्ग्लिसमै आउनु दिनुहोस्, एउटा इङ्ग्लिस एन्ड नेपाली हानिदिउँ।
त्यो हिजो तपाईँको अप्सन थियो नि, इङ्ग्लिसमा गरे इङ्ग्लिस आउने सबै, नेपाली गरे नेपाली आउने।
ए त्यो वाला चाहिँ राखिदिउँ होइन, एकदम। ल add a option to change ENGLISH English and Nepali to change the language in UI। ओहो, रन भइ नै हाल्यो यो तान्ने बेलामा।
त्यो युआई किन लेख्नुभएको सर?
कन्ट्रोल ए कन्ट्रोल युआई भनेको युजर इन्टरफेस, बाहिर जे देखेको छ त्यसलाई युआई भन्छ होइन।
ए हो।
ल इङ्ग्लिसमा भएको पनि आयो, जस्ट इङ्ग्लिस। पुरानोसँग कुनै सरोकार रहँदैन है।
शिक्षा ऐनका
स्कुलको नाम चेन्ज गर्न त लगभग सबैलाई आउँछ नि होइन, यो यहाँ लेखेको स्कुलको नाम
त्यो आउँछ सर।
हो। ल क्वेसन इम्पोर्ट भयो। रिफ्रेस हान्दा क्वेसन हट्यो भने बुझ्नुहोस् सेभ भएको छैन। रिफ्रेस हाने, म चाँडोको लागि बजार राउन्डमा छिरेँ, क्वेसन यहाँ छ, चाँडो देखिन्छ। खोइ त क्वेसन छैन त्यहाँ।
त्यसकारण महासङ्घको वैधानिक सङ्कटको अथवा उपस्थितिको सङ्कटको भन्ने कुरा त होइन। महासङ्घ जे थियो त्यो छँदैछ। तर ती ठाउँमा महासङ्घ
एकछिन त्यहाँ क्वेसन अघि त सो भइरहेको थियो, अहिले किन सो भएन? फेरि फाइल बिग्रिसकेको छ क्या।
नेपाल शिक्षक महासङ्घ देशको शिक्षाको विकासको र शिक्षकहरूको प्राप्तिका
क्वेसन will be here, मतलब क्वेसन सेभ भएन।
पक्षीकरण गर्ने, पैरवी गर्ने एउटा आधिकारिक पेसागत संस्था हो।
सेभ भने भन्ने पऱ्यो त्यसलाई चाहिँ।
त्यसकारण राज्यले शिक्षा सम्बन्धी सरोकारका सबै ठाउँहरूमा शिक्षक महासङ्घको उपस्थितिलाई व्यवस्थित गर्नुपर्छ।
Add
अझ जहाँ जहाँ अरू प्रतिनिधित्व भएका छैनन् ती ठाउँमा अझ राख्नुपर्छ भन्ने हामी पक्ष यसमा सरकारसँग पनि कुरा गर्छौँ।
new questions and save
महासङ्घको सैद्धान्तिक पक्ष भयो होइन।
all imported
अहिले महासङ्घले मुख्य रूपमा तपाईँहरू जहाँ दबाब दिनुहुन्थ्यो, तपाईँको उपस्थिति हुन्थ्यो, त्यो दबाब दिने ठाउँबाट तपाईँहरूलाई हटाउनु भनेको चाहिँ तपाईँहरूको उपस्थिति नगराउनु भनेको तपाईँ
questions and remove All
मुख्य दबाब ती होइन।
questions.
राष्ट्रिय शिक्षा परिषदको बैठक।
ल,
स्कुलको नेम चेन्ज कसरी भन्नुभएको छ है सर यहाँ?
ए हुन्छ हुन्छ, ल स्कुलको नाम सबै आफ्नो लेख्नका लागि सकिन्छ। ऱ्यापिड फायरमा छिरेमा एकछिनलाई चाँडो त्यहाँ क्वेसन देखिन्छन् कि छैन भने त्यहाँ नयाँ क्वेसन राखेर आउनेवाला बनाइएको छ। ओके, यसमा चाहिँ क्वेसन सो भएको छ, ठिक छ। यसमा पनि यसमा चेन्ज, ए यो त ऱ्यापिडमा चेन्ज भयो, चुज भएको बेला अर्कोमा जानै मिलेन, ठिक छ। सामान्यमा ओके, क्वेसन यहाँ आएन, मतलब यसको डेमो फाइल नयाँ छ। यसको मतलब यसरी बुझ्नु पर्यो, यसको नयाँ डेमो फाइल भइसक्यो, त्यो नयाँ डेमो अनुसारको फाइलमा अपलोड गर्नु पर्यो। ढाँचा कस्तो छ यसको नयाँ ढाँचा हेर्नु पर्यो। यसको ढाँचा र अघिल्लो ढाँचामा के फरक छ? ए यहाँ आन्सर रहेछ, यहाँ चाहिँ क्वेसन अहिलेकोमा के आएको छ, आन्सर क्वेसन सबै प्याटर्न त उस्तै छ त, यसबाटै ल्याएर क्वेसन हाल्थ्यो। नयाँ template, control V, control C, V, control S। नयाँ फाइल नयाँ फाइललाई दिउँ त, एकछिन यतै इम्पोर्ट गराएर हेरौँ, त्यहाँ गएर फेरि काम गरेन भने। ल क्वेसन आयो, ठिक छ, यति भएपछि काम चल्छ। Control A control C, updated .html। Load new questions, त्यही भर्खरकै टेम्प्लेटबाट फेरि तान्यौँ नयाँ क्वेसनहरू, ठिक छ। ऱ्यापिड फायर राउन्ड, क्वेसन आयो, ठिक छ। रिफ्रेस, पहिलोमा क्वेसन छ कि छैन अब? छ। ल अब एउटा कुरा के बुझौँ भने यहाँ रिफ्रेस हान्दाखेरि जुन यो माथिको टप रिफ्रेस बटन छ नि, यो वाला रिफ्रेस हान्दाखेरि क्वेसन उठ्दैन भनेपछि बुझ्नुहोस् क्वेसन सेभ छ, अर्को पटकलाई त्यहाँ स्टोर हुनेछ, मजाले त्यहीँ रहिरहन्छ, हट्दै हट्दैन है।
त्यहाँ रिफ्रेस हान्दाखेरि तपाईँको क्वेसनहरू हटेन भने बुझ्नुहोस् त्यहाँ क्वेसन सेभ हुँदैछन्। ल, अब यसमा भएको यदि स्कुलको नाम चेन्ज गर्नुपर्ने हो भने मैले यसलाई चेन्ज गर्नलाई के गरेँ त, राइट क्लिक अनि ओपन विथ नोटप्याड। स्कुलको नाम थियो एसएस, बस त्यसलाई मोडिफाई गर्नुहोस्। कता छ त्यो एसएस भनेर खोज्नु पर्यो। कन्ट्रोल एफ थिच्नुहोस्, एसएसएसएस लेखेको थिएँ मैले, कतिचोटि लेखेको थिएँ, त्यही अनुसारको एसएस कति ठाउँमा छ त्यो चेन्ज गर्नु पर्यो। ऊ यहाँ रहेछ एसएसको ठाउँमा, एसएसको ठाउँमा मैले लेखेँ चाहिँ सरस्वती, SARSWATI, Saraswati लेखेँ। ल, अनि कन्ट्रोल एस हानिदिएँ, पुग्यो। अरू केही गर्नु पर्दैन। अर्को ठाउँमा पनि छ भने सर्च गर्दा भयो, अदरवाइज त्यो फाइल अपडेट भइसकेको छ। सरस्वती रिसेभ गर्नु पर्दैन, सरस्वती स्कुल। ठेगाना पनि माथि छ, ऊ काठमाडौँ भन्ने छ। जसलाई चेन्ज गर्न चाहनु भने त्यो पनि चेन्ज हुन्छ। डन। क्विज अपडेट एउटा मात्रै राखेँ मैले, अघिको चाहिँ सेभ हुनेवाला थिएन, सो अघिल्ला फाइल चाहिँ मैले हटाइदिएँ है। विन्डोज 7मा अफलाइन सेभ कसरी गर्ने? नोटप्याड भन्ने आउँछ है, त्यहाँ चाहिँ राइट क्लिक गर्दा त्यहाँ नोटप्याड भन्ने अप्सन आउँछ, त्यसमा थिचेर गर्ने है। विन्डोज 7मा चाहिँ स्कुलको नेम चेन्ज गर्ने तरिका भयो, फाइल नाम राखियो है। ओके, अब एउटा चाहिँ यसमा जुन डेमो टेम्प्लेट बनेको छ त्यसमा क्वेसन हाल्ने तरिका नि देखिसक्नु भएको छ। डेमो टेम्प्लेट पठाउनु पर्दैन, त्यसैमा हुन्छ, फेरि डाउनलोड भइहाल्छ, जतिचोटि डाउनलोड गर्दा पनि भयो। अडियो भिजुअल राउन्ड पनि राख्न मिल्छ, अलि अगाडि भन्नुभएको रहेछ है, त्यो एड गर्न सकियो। अडियो भिजुअल पिक्चरवाला जुन मैले एक दिन अगाडि सायद सेकेन्ड डेमा गरेको थिएँ, त्यो अनुसारको केस हेर्नु होला। पिक्चर कसरी, पिक्चरवाला कसरी हाल्ने भनेर आफ्नै पिक्चर हाल्न लाउने है, एआईले हाल्न लाउने नि पिक्चरहरू सबै बर्बाद आउँछ, पिक्चरहरू राम्रो आउँदैन अटोमेटिक हाल्दा। ओके, के गर्ने सर अब चाहिँ के छ, अब प्रेजेन्ट गर्न लाउने कि अब समय यसरी नै गयो, अब प्रेजेन्ट त सुरुवातमै गर्न लाउनुपर्छ जस्तो छ त।
अब समय सकियो सर, भोलि सुरुवाती अवस्थामै एक एकवटा फाइल बनाउने अनि हेर्ने गर्ने।
होइन, जस जसको जे जे बनेको छ त्यो वान बाई वान हेर्नु पर्यो। फाइलमा वर्ड चेन्ज कसरी गर्ने? फाइलमा वर्ड चेन्ज गर्नका लागि भर्खर नेम चेन्ज गरेको जस्तै गर्ने है। नेम चेन्ज गरेको जस्तै क्वेसन चेन्ज गर्नु पर्यो भने एक्सेलबाट गर्ने। कम्प्लिटली हरेक प्रश्न एक्सेलबाट चेन्ज भइहाल्छन्।
देव सर।
हजुर हजुर सर।
अब समापन गर्नुपर्छ होला जनक सर।
हुन्छ।
हजुर हुन्छ सर, मैले पनि त्यही भनेको। अब सरहरूको चाहिँ जुन प्रेजेन्टेसन छ भोलिको 1 घन्टा सुरुवातमै राखौँ, अनि त्यसपछि चाहिँ क्लास कन्टिन्यू।